पैसा रुखमा फल्छ भन्छ नि, फल्छ।
फल्छ फल्छ। धेरै जस्तो समय यही जङ्गल हावा नदेखिने यो संयन्त्र व्यापार यस्तो गुत्थी फुकाउनमा गयो।
हामीले चाहिँ जङ्गललाई फेरि सुरक्षित भनेको एकदम जङ्गलको रुख चाहिँ छुनै हुँदैन भन्ने होइन।
छुने नछुने भन्ने होइन, मान्छे मात्र यस्तो एउटा त्यो निस्क्यो कालिदास जसले चाहिँ आफू बसे हाँगो काट्छ।
यसै पनि जङ्गल चाहिँ नि प्रिजर्भ थियो होइन, अथवा चाहिँ कन्जर्भ भइराखेको थियो र तपाईँले गएर यसको क्रेडिट दिए भनेर पाउनु।
नेपाल बोल्छ।
नमस्कार, कार्यक्रम नेपाल भोइसेसको नेपाल बोल्छ श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज हामीसँग निकै नै चाखलाग्दो व्यक्तित्व हुनुहुन्छ प्रबुद्ध दाहाल, जो सङ्खुवासभाको एउटा गाउँमा जन्मेर रामपुरमा कृषि पढेर अमेरिकामा पुगेर कार्बन ट्रेडिङ जस्तो असाध्यै बुझ्न जटिल व्यवसाय गर्दै हुनुहुन्छ। आज हामी उहाँसँग यो कार्बन ट्रेडिङ के हो, यो कसरी गरिन्छ भन्ने बारेमा कुरा गर्छौँ। धेरैको जीवनमा चाहिँ नाम र काम मिल्दैन। प्रबुद्ध भनेको जानेको बुझेको चेतनाले माथिल्लो स्तरको अवस्था र अनि काम पनि तपाईँले सिद्धिमिति मान्छेले भ्याउन पाउने यसो के होला भनेर अलिक जिल्लो पर्नुपर्ने खालको कार्बन ट्रेडिङ गर्नुहुन्छ कि यो कसरी जोड्न गयो कार्बन ट्रेडिङ जस्तो प्रबुद्ध काम प्रबुद्धजीको जीवनमा?
अब यो नामको चाहिँ मैले आफूले क्रेडिट लिन मिलेन होइन, बुवा आमाको then हो है, बुवाको विशेष गरिकन।
कार्बन क्रेडिटै लिनुहोस्। हजुर,
अब काम चाहिँ भनौँ न, अब यो फिल्ड पहिल्यै यो क्षेत्र भनेर मलाई थाहा पनि थिएन, न स्कुल पढ्दा न कलेज पढ्दा, तर आफूमा एउटा वातावरण सम्बन्धी चेतना ज्ञान थियो होइन।
ओके,
अनि सो त्यो यो नै गर्छु भनेर लागेको त होइन, तर बिस्तारै बिस्तारै यो आफूले जे जानियो जे सिकियो क्याम्पसमा, कलेजमा, युनिभर्सिटीमा, त्यसको प्रयोग चाहिँ कहाँ चाहिँ अलिकति बढी मिल्छ र आफूले कहाँ चाहिँ बढी इम्प्याक्ट हुन्छ, कहाँ आफूलाई आफ्नो चाहिँ बढी आफ्नो चाहिँ युज हुन्छ भन्ने हिसाबले पनि अनि मिल्दै आयो।
होइन, हो,
अब यो कार्बन फाइनेन्स, क्लाइमेट फाइनेन्स भनेको ठुलो फिल्ड छ, त्यसमा कार्बन क्रेडिट एउटा सेक्टर मात्रै हो।
हो।
सो यसमा चाहिँ म 2-3 वर्षदेखि अब लागेको छु अहिले होइन।
तपाईँ यो अमेरिका स्थित इस्टवुड फरेस्ट भन्ने कम्पनी छ, त्यसको अहिले भाइस प्रेसिडेन्ट हुनुहुन्छ र त्यो कम्पनीले मैले थाहा पाएसम्म कार्बन क्रेडिट गर्छ, कार्बन ट्रेडिङ गर्छ होइन?
हजुर हजुर हजुर,
यो के हो यो कार्बन ट्रेडिङ भनेको? यसो सामान्य मान्छेको बोलीचालीमा भन्नु पर्यो भने।
हुन्छ। यसमा अब धेरै नै अहिले जिज्ञासा पनि बढिराखेको छ होइन।
हजुर।
सबैमा हाम्रो यहाँ नयाँ एउटा चाहिँ नियमावली पनि निस्केको भएको हुनाले मेरो कम्पनीले चाहिँ खास गर्ने यो फाइनेन्स इन्भेस्टमेन्ट म्यानेजमेन्ट भन्छौँ हो, त्यसमा इन्भेस्टमेन्ट चाहिँ क्लाइमेट र इम्प्याक्ट हुने क्षेत्रमा गर्ने भएको हुनाले कार्बन क्रेडिट एउटा त्यसको एउटा चाहिँ भेहिकल जस्तो हामीले युज गरे हो होइन। सो हामीले के गर्छौँ भने ठुल्ठुला जङ्गलहरू किन्छौँ। जङ्गलहरूले तपाईँले अब विज्ञानमा पढेको कुरा, रुखहरूले चाहिँ कार्बन उत्सर्जन गर्छन्।
हो, गर्छन्।
अनि अहिले यो जुन पेरिस सोच्छन्, हजुर सोच्छन् होइन।
रुखहरूले कार्बन सोस्छन्, उत्सर्जन।
अनि त्यो चाहिँ यो पेरिस भनौँ न यो क्लाइमेट को एग्रिमेन्ट अनुसार चाहिँ एउटा आर्टिकल 6 भन्ने छ, त्यसले चाहिँ के खोलिदियो भने कतै कार्बन चाहिँ सोसिराखेको छ, तर अब यो विकासको क्रममा हामीले कार्बन चाहिँ वातावरणमा मिसाइ पनि राखेका छौँ, फाली पनि राखेका छौँ।
हो। हो।
त्यो फाल्नलाई हामीले बन्द गर्न पाएदेखि त त्योभन्दा राम्रो केही पनि हुने थिएन, किनभने त्यो कार्बनकै कारणले वातावरणीय असन्तुलन आउने र अहिले यो जुन ग्लोबल वार्मिङ भन्छौँ, उच्च तापक्रमको जुन समस्याहरू छ, त्यो चाहिँ यही कार्बन चाहिँ सबैभन्दा पहिलो नम्बरको यसको चाहिँ then छ भन्ने हिसाबले
हो। छोटोमा भन्दा चाहिँ हाम्रो सभ्यताको कथा भने कार्बनको उत्सर्जनको स्पिड नै हो नि होइन? एक हिसाब
हामीलाई धेरै अहिले असर पारिरहेको यो वातावरणीय असन्तुलनको कारण चाहिँ कार्बन नै हो। त्यसले
हामी यति सभ्य हुँदैन थियौँ, यति धेरै विकास गर्दैनथ्यौँ भने कार्बन पनि यति उत्सर्जन हुँदैन थियो होला।
सायद अब होइन, अब प्राकृतिक रूपमा पनि कति अब आगलागी हुन्छ, डढेलो लाग्छ आदि इत्यादिले हुन्छ, तर अहिले भइराखेको चाहिँ औद्योगिकरण, मानव भनौँ न यो मान्छेले गरेको ह्युमन इन्ड्युस्ड भन्छन्, हामीबाटै भएको हो।
जुन औद्योगिक हो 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 हो। अब यो कार्बन ट्रेडिङको कुरा गर्दाखेरि कतिले भन्छन् कि यो नयाँ उपनिवेशवाद हो, धनीहरू विकसित भइसकेका देशहरूले चाहिँ आफू विकास गरिराख्ने, उद्योग चलाइराख्ने, धुवाँ फालिराख्ने, कार्बन उत्सर्जन गरिराख्ने, अनि विकसित देश अल्प विकसित देशहरूलाई चाहिँ तिमीहरू जङ्गललाई राखिराख, धेरै उद्योगहरू नचलाऊ, हामी बरु पैसा दिउँला भनेर फकाइफुलाइ गर्ने, यो चाहिँ नि एक किसिमको प्रपञ्च हो भन्छन्। तपाईँ त्यसैको विज्ञ, त्यस्तो कुरा हो?
मलाई चाहिँ त्यसरी एउटा भनौँ न पुरै कोaliसन बनाएर ल हामी धनी छौँ, यी गरिबहरूलाई यसो गरौँ भनेर गरे जस्तो लाग्दैन, होइन पनि होइन। किनभने अहिले हेर्नुभयो भने भलन्टियरी भन्छ जुन होइन, आफै कार्बनको चाहिँ अफसेट गर्ने भलन्टियरी मार्केट जुन छ त्यो कम्प्लायन्स फोर्सफुली गभर्मेन्टले अथवा राज्यले फोर्स गरेको भन्दा धेरै ठुलो मार्केट छ।
हो हो हो
अब यी कम्पनीहरूले जसले चाहिँ कार्बन प्रड्युस गरिराखेका छन् कुनै पनि कारणले, माइक्रोसफ्ट भए, एमाजोन भए, उनीहरूको आफ्नो दैनिक क्रियाकलापमा त्यो यिनीहरूले भलन्टियरीली आफैले यसलाई चाहिँ हामी अफसेट गर्छौँ भनेर गरेका छन् होइन।
हो हो। अफसेट गर्छु पनि घटाउँछु।
घटाउँछु त्यसलाई। अब जस्तो मैले यहाँ कार्बन चाहिँ फालिदिएँ, अब त्यसलाई चाहिँ कतै न कतैबाट मैले तानिदिएँ भने यो त क्लोज एउटा बन्द सिस्टम हो,
मैले जस्तो फ्याक्ट्रीबाट चाहिँ नि धुवाँ निकालेँ, पर कतै जङ्गल रोप्ने भने मैले अलि त्यो पाप मोचन गरे जस्तो भयो,
रोक्दिएँ भने त्यसलाई पाप मोचन गरे जस्तो भयो होइन एक हिसाबले। तर विज्ञान हेर्नुहुन्छ भने हाम्रो पृथ्वी चाहिँ क्लोज सिस्टम हो, एउटा ग्रिन हाउस भन्छौँ नि त होइन, हरित गृह हो नि त हाम्रो पृथ्वी।
त्यो ब्यालेन्स त भयो नि। हो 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 हो।
त्यो पृथ्वीभित्र यहाँ तपाईँले अलिकति उत्पादन गर्नुभयो, यहाँ शोषण गर्नुभयो भने त्यो चाहिँ नि बराबरी हुन्छ, ब्यालेन्स हुन्छ,
हामी भन्छ नि वसुधैव कुटुम्बकम भनेर, यो संसारै यो चाहिँ नि एउटा ठुलो परिवार जस्तो हो, घर जस्तो हो भन्ने कुरो चाहिँ कार्बन ट्रेडिङको आँखाले हेऱ्यो भने मिल्न आउँछ।
एकदम मिल्न आउँछ। किनभने त्यो ट्रेडिङ गर्दाखेरि यो टाढाको कार्बन हो अथवा नजिकको कार्बन हुँदैन। इनफ्याक्ट नेपालको कार्बन अझ भ्यालुएबल हुन्छ। अब यस विषयमा पनि अरू कुरा गरौँला।
हो। यो नेपालमा म आउने नै छु। पहिला चाहिँ अझै यसलाई छिचोलौँ, यो अलि बढ्ता प्राविधिक जस्तो विषय हो होइन।
हजुर हो।
अलि मलाई जान्न रुचि लागेको कुरा, यो कार्बन ट्रेडिङ हुन्छ कसरी, पैसा कसले पाउँछ, कसले दिन्छ, अनि त्यो पैसा चाहिँ कहाँ जान्छ?
सो अब कार्बन ट्रेडिङको एउटा साधारण उदाहरण दिनुपर्दा नेपालकै लिउँ न होइन।
दिउँ
अब म चाहिँ एउटा गाडीमा चाहिँ म यहाँबाट आफ्नो घर जाने भएँ भने त्यो क्रममा मैले धुवाँ फालेँ नि, मैले के गर्न सक्छु भने कि चाहिँ नि अब हिँडेर जानु पऱ्यो, तर अब मलाई मेरो समयको अभाव छ अरू कारणले गर्दा मैले धुवाँ फालेँ भने मैले त्यो धुवाँलाई कतै न कतैबाट फेरि क्याप्चर गराएँ, फेरि त्यसलाई चाहिँ लिएँ भनेदेखि रुख चाहिँ नेचुरल्ली त्यो उनीहरूमा त्यो क्यापेबिलिटी छ होइन, जुन कार्बन चाहिँ उनीहरूले लिन्छन्।
हो पऱ्यो हो
अब मैले के गरेँ भने त्यो हिसाब गरे हुन्छ, मेरो गाडीले 1 टन धुवाँ फाल्छ यति दिनमा, यतिवटा रुख मैले रोपेँ भने त्यसले 1 टन कार्बन तान्छ, बराबर भएँ म होइन। अब मैले के गर्छु भने म त रुख रोप्न विज्ञ छैन भनेदेखि त मैले कसैलाई रुख रोप्न लगाउनु पर्यो, जसले रुख रोप्छ, जसले चाहिँ नि त्यहाँ कार्बनलाई चाहिँ नि क्याप्चर गर्छ, उसलाई मैले पैसा दिन पाउने भएँ नि त।
हो
त्यसले चाहिँ मार्केट क्रिएट गर्यो, किनभने जसले कार्बन फालिराखेका छन् उनीहरूलाई कार्बन सोस्ने कुनै साधन चाहियो।
ए
त्यो सबैभन्दा राम्रो अहिले नेचुरल भनौँ न एउटा प्राकृतिक रुखहरूले आफैमा गरिराखेकै कुरा भयो। त्यही भएर रुख रोप्नेहरूलाई एक किसिमले चाहिँ बढावा दिउँ, धेरै रुखहरू नकाट्नेहरूलाई।
अथवा नकाट्नेहरूलाई पनि नकाट्नलाई प्रोत्साहित गरौँ।
एब्सोल्युटली।
हामी हरियो वन नेपालको धन भन्छौँ, साँच्ची नै धन त रहेछ होइन।
हजुर,
अनि हामीले त्यस्तो लाभ लिन सक्यौँ त अहिलेसम्म?
अब अहिलेसम्म चाहिँ सरकारले लाभ लिइराखेको छ, किनभने सरकारी दुईटा कार्यक्रमहरू भएका छन्। नेपाल सरकारले एउटा वर्ल्ड ब्याङ्कसँग कार्यक्रम गरेको छ $45 मिलियन लगभगको, अर्को चाहिँ नि यो लिफ कोaliसनसँग अर्को चाहिँ नि गरेको छ होइन, $7 करोड जस्तै हुन्छ होला होइन लगभगको। तर यो अरू क्षेत्रहरूमा र अरू अब यो कार्बन भनेको रुख जङ्गलबाट मात्रै होइन, कार्बन चाहिँ नि हुन्छ, मेथेन हुन्छ, अरू ग्यासेसहरू हुन्छन् होइन, फार्महरूमा हाम्रो कृषिकाबाट त्यहाँबाट पनि भइराखेको हुन्छ, कार्बन उत्पादन फ्याक्ट्रीहरूमा भइराखेको हुन्छ होइन।
हो।
त्यसको चाहिँ हामीले लाभ लिइसकेका छैनौँ। अहिले नयाँ नियमावली आएको छ, सो आशा छ अब त्यो नियमावलीले बाटो खोल्छ।
हामीसँग नियमावली बनाउनलाई धेरै माथापिची गर्नु पर्यो होइन। नियमावली त एक महिना जति भयो के अरे आएको, त्यो चाहिँ यहाँले खोजे जस्तो, जुन कार्बन ट्रेडरले खोजे जस्तै त्यो कुनै सन्तुष्टि दिने खालको छ कि त्यसमा केही हाम्रा रिजर्भेसन्सहरू छन्?
हजुर हो। यसो छ, अब यो पहिलो पाइला हो भन्छु म होइन, र राम्रो पाइला हो, एकदम सकारात्मक पाइला हो होइन।
हो,
अब यो ग्लासलाई चाहिँ नै आधा भरी छ भनेर हेर्ने कि आधा खाली छ भनेर भन्दा म चाहिँ आधा भरी हेर्छु यसलाई होइन। अब पुरा भरी हुनलाई अलिकति समय लाग्ला होइन, सकारात्मक छ।
समय लाग्ला।
त्यसमा हजुर
यसको ल भनौँ न 1 2 3 यसको चाहिँ सकारात्मक पक्ष चाहिँ यो यो हो भन्नु पर्यो भने।
एउटा फ्रेमवर्क बन्यो नि होइन, फ्रेमवर्क बन्यो, त्यो सकारात्मक हो।
हो
ट्रेडिङ गर्न पाइने भन्ने भयो होइन, त्यो सकारात्मक हो, किनभने त्यो नै सबैभन्दा पहिलो स्टेप हो, किन अहिलेसम्म त्यो डिफाइन भएको थिएन, त्यो एउटा सकारात्मक पक्ष हो।
हो हो।
अनि त्यस पछाडि सो प्राइभेट सेक्टरहरूलाई पनि भाग लिन सक्ने होइन, निजी क्षेत्रलाई चाहिँ नै भाग लिएर त्यसमा कार्बनको कार्यक्रमहरू विकास गर्न सक्ने एउटा आधार बनेको छ नियमावलीले, त्यो सकारात्मक हो।
निजी क्षेत्रले अब कसरी यसबाट लाभ लिन सक्छ त?
मैले यसमा देखेको निजी क्षेत्रको सबैभन्दा ठुलो भूमिका के हो भने चाहिँ यो कार्बनको प्राय हेर्नुभयो भने कार्बनको जुन जुन विकास हुन्छ नि त्यो चाहिँ ग्रामीण क्षेत्रमा हुन्छ, रुखहरू ग्रामीण क्षेत्रमा लगाइन्छ, जहाँ हामीलाई भनौँ न एक किसिमले चाहिँ नि हाम्रो जब क्रिएसन अथवा आर्थिक चाहिँ चाहिएको होइन, अलिकति सपोर्ट चाहिएको क्षेत्र पनि त्यही हो नि त होइन।
हो।
त्यहाँबाट अब धेरै पलायन पनि भएको छौँ हामी होइन। सो निजी क्षेत्रले नै त्यो जब क्रिएसनमा हेल्प गर्छ भन्ने मेरो चाहिँ अब एउटा विश्वास हो।
जस्तो मसँग चाहिँ पहाडमा धेरै जमिन छ र रुख रोपेर छोडेको छु होइन, त्यसको यति टन जति कार्बन मेरो रुखले खाइदियो, मैले नकाटे बापत चाहिँ मलाई यति पैसा पाउनुपर्छ भनेर म कहाँ क्लेम गर्न जाने त?
हजुर हजुर। सो त्यसको लागि चाहिँ दुई तिनवटा मध्यस्थकर्ताहरू हुन्छन् होइन, जस्तो त्यो फेसिलिटेटर भनौँ होइन, एउटा कार्बन डेभलपर भन्ने हुन्छ, अनि कार्बन पनि मसँग रुख छ, ल कार्बनको पैसा अब कसरी आउने भन्ने हुन्छ होइन।
हो,
त्यसमा के हुन्छ भने त्यसको पहिला कार्बनलाई रेजिस्टर गर्नुपर्छ, त्यो रेजिस्टर गरिसकेपछि त्यो रेजिस्टर गर्ने प्राविधिकहरूले उनीहरूले हेर्छन् त्यो चाहिँ साँच्चै छ कि छैन।
पर्छ।
अब मसँग जङ्गल छ, मैले कार्बन रेजिस्टर गरेँ, त्यो कार्बन रेजिस्टर गरेर उनीहरूले भेरिफाई गर्छन् कति कार्बन छ भनेर, अनि त्यो भेरिफाई भइसकेपछि चाहिँ अनि उनीहरूले सर्टिफिकेट दिन्छन् एउटा होइन। त्यो सर्टिफिकेटको आधारमा मसँग कति कार्बन छ भनेर मैले त्यो सर्टिफिकेट बेच्ने हो। त्यसमा त सामान त केही यता हुन्छ।
अनि कसले किन्छ त यो?
यो कसले किन्छ भने जस्तो तपाईँले चाहिँ नि 100 टन कार्बन वातावरण फालिरहनु भएको छ, तपाईँले चाहनुभयो म चाहिँ न्युट्रल हुन्छु भन्ने भने तपाईँले किन्नुहुन्छ। कतिवटा चाहिँ नि माइक्रोसफ्ट जस्ता कम्पनीहरू
जस्तो इन्डस्ट्रियलिस्टहरूले जसले चाहिँ नि उनीहरूले क्षमताभन्दा बढ्ता धुवाँ फालिराख्छन्, उनीहरूलाई चाहिँ रोक लगाउने भयो, नफाल भन्ने भयो, नफाल होइन मैले त्यो उसलाई रुख रोप्न दिइरहेको छु नि त, मेरो क्रेडिट बढा भनेर उसले चलाइराख्ने भयो।
फालिरहेका छन्। एउटा त्यो चाहिँ कम्प्लायन्स भन्छ, जुन सरकारले जस्तो क्यालिफोर्नियामा यो तोकिदिएको छ उनीहरूलाई चाहिँ नि यतिभन्दा बढी तिमीहरूले फाल्न पाउँदैनौ है धुवाँ।
यसलाई हामीले कार्बन क्रेडिट भन्यौँ होइन?
यसो छ, जस्तो धुवाँ फाल्न पाएन, मानिलिउँ 50 टनभन्दा बढी धुवाँ फाल्न पाएन, अब उसको फ्याक्ट्रीले 60 टन फालिराखेको छ भने कि उसले प्रोडक्सन घटाउनु पर्यो, उत्पादन घटाउनु पर्यो, बन्द गर्नु पर्यो फ्याक्ट्री सर्टेन समयसम्म, त्यो उसको लागि महँगो हुन जाने हो भने उसले के गर्छ भने 60 टन मेरोबाट छ तर म 10 टन ऊबाट यताबाट किन्छु, हामी बराबर भयौँ भन्ने हिसाब किताब हो एउटा।
पाएन पाएन फालिरहेको पर्यो पर्यो। त्यो रुख नकाटोस् भन्ने सम्मको त कुरा भयो, तर त्यो थाहा नपाउँदैन, त्यो रुखले बिचरा आफै गरिराखेकै थियो नि, त्यो बहाना मात्रै भयो नि त त्यसलाई धुवा फाल्ने।
हो एकदमै तपाईँले एकदमै यो चाहिँ नै इम्पोर्टेन्ट कुरा गर्नुभयो। यसमा एउटा फर्चुन म्यागजिनले एउटा आर्टिकल पनि लेखेको थियो, 40वटा यस्ता फ्याक्ट्री र कम्पनीजहरू सेटअप गरेर चाहिँ यसै पनि भइराखेकोलाई गाह्रो होइन। तर यो पछिल्लो समयमा के भएको छ भने यही कुरालाई मध्यनजर राखेर प्रोटोकलहरू अपडेट भएका छन् होइन। ती प्रोटोकलहरूले चाहिँ नै यसरी यदि यसै पनि जङ्गल चाहिँ नै प्रिजर्भ थियो होइन अथवा चाहिँ कन्जर्भ भइराखेको थियो र तपाईँले गएर यसको क्रेडिट दिए भनेर पाउनुहुन्न।
ओके ओके।
अब के हुनु पर्यो भने कि साँच्चीकै त्यसमा चाहिँ नै एउटा रिस्क हुनु पर्यो कि होइन भने नयाँ केही भ्याल्यु लगाएको हुनु पर्यो।
जङ्गल लगाएको। ए अब यसो भन्दाखेरि चाहिँ अर्को एउटा रिस्क के हुनसक्छ भने मेरो जङ्गल नपाउने भने त म काटिदिन्छु नि भन्ला नि मान्छेले।
अब त्यो चाहिँ एउटा छ होइन, जस्तो नेपालले जेरेड भन्छ, यो R3 भन्ने फ्रेमवर्क युज गरेर अहिले यिनीहरूले कार्बन क्रेडिट बेचिराखेको हो। त्यो त यसै पनि जङ्गल थियो उसै पनि जङ्गल थियो भन्ने नि थियो, तर यो विकसित मुलुकहरूमा चाहिँ त्यो सधैँ एउटा रिस्क भइरहँदो रहेछ होइन।
ए
भोलि गभर्मेन्टले पोलिसीले चेन्ज गरेर चाहिँ होइन हाम्रो यो प्राकृतिक सम्पदा छ, यसको सदुपयोग गऱ्यौँ भनेर रुखहरू मास्न नथालुन् भनेर त्यो इन्सेन्टिभ मार्केटले गरेको छ, एउटा त्यो भयो।
दिइराखेको छ।
अर्को अब यो चाहिँ नि काटेर तपाईँले बजारमा लिएर जाने ठाउँ छ भनेदेखि त तपाईँले काट्न पाउनुभयो नि त, होइन?
उहुँ, उहुँ, उहुँ,
मैले काटिदिन्छु नभए दिनुहोस् भने भन्नुभन्दा पनि तपाईँसँग बजार छ भने काट्नु नै हुन्छ नि त यसै पनि, होइन?
उहुँ,
र अर्को चाहिँ म के भन्छु भने यदि तपाईँको जङ्गलको सबैभन्दा राम्रो प्रयोग मिलमा लगेर चिरान गरेर काठको घर बनाउने हो भने त्यसरी नै पनि कार्बन प्रोटेक्ट चाहिँ भइराखेको हुन्छ है, होइन?
उहुँ, अहँ,
त्यसैले बजार पनि हेरौँ, हामी जस्तो विकसित भइरहेको मुलुकमा चाहिँ नि काठका अरू पनि प्रयोजनहरू छन्, होइन?
उहुँ, अँ, अँ,
अब त्यसमा चाहिँ यो ब्यालेन्स हेर्नु चाहिँ पर्छ।
अँ। यो जस्तो यहाँले भन्नुभयो नियमावली आउने आउँदैन, आउने ठाउँमा आयो, निजी क्षेत्रलाई यसले ठाउँ पनि खुला गर्यो भन्नुभयो होइन।
हजुर।
ठाउँ त खुला गर्यो तर अलि अड्कलेर गर्यो भन्ने सुनेको थिएँ मैले। यहाँको अब्जर्भेसनले के भन्छ, त्यो ऐन नियमावली अलि बढी उदार हुन सक्ने ठाउँहरू छ, केही सम्पादन अथवा त्यो सुधारका गुन्जाइस छन्?
हजुर, धेरै नै सुधारका गुन्जाइसहरू छन्, होइन? एउटा चाहिँ मैले देखेको यो वन तथा वातावरण मन्त्रालयबाट निस्क्यो, होइन?
उहुँ, हो,
अब कार्बन भनेको वनबाट मात्रै आउने होइन, त्यो नै आफैमा एउटा त्यो धारणालाई अलिकति उधार पार्नुपर्ने हुन्छ, होइन?
अँ, हो,
हामीले हाइड्रो इलेक्ट्रिक पावरबाट थोरै भए पनि धेरै भाउ छैन तर कार्बन भइरहेको हुन्छ।
हो,
अहिले बायोचार भन्छौँ कृषि क्षेत्रबाट, होइन?
उहुँ,
त्यस पछाडि तपाईँको वेस्ट म्यानेजमेन्ट, होइन?
उहुँ,
अब यो सबै वनसँग सम्बन्धित कुरा होइन नि त, तर वनले एउटा चाहिँ लिएको छ आफ्नो, होइन, जुरिस्डिक्सनमा, त्यो एउटा भयो।
हो, हो,
अर्को चाहिँ के हो भने बजारमुखी हुनको लागि सरकारले जुनसुकै पनि क्षेत्रमा उदारता अपनाउनु पर्ने हो नि त, होइन?
उहुँ, हो, हो,
सरकारले आफूलाई बिचमा राखेर होइन, बाटो बनाएर खोलिदेऊ भन्ने हाम्रो आग्रह थियो, होइन?
होइन, हो।
यसमा हामीले सुरुदेखि नै अलिकति कुराहरू पनि गरेका थियौँ सरकारी जो सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ।
सरकार चाहिँ रेगुलेटर अथवा नियामक होइन, यो चाहिँ फेसिलिटेटर, यो चाहिँ नि समन्वयकर्ता भइदिएको भए राम्रो हुन्थ्यो।
भइदिएको भए हुन्थ्यो, होइन? यसरी चाहिँ अलिकति बजारमुखी बनाएर निजी क्षेत्र आऊ, सर्टेन लिमिट राखेर ल निजी क्षेत्र पनि तिमीहरूको क्यापेसिटी देखाउनु पर्यो, ल रेजिस्टर गरेर प्रोजेक्ट, त्योसम्म ठिक छ।
हो, उहुँ, हो, उहुँ,
अब सरकारले आफूले बिचैमा यहाँ हालेर के भयो भने एउटा एनडिसिस भन्ने हुन्छ, होइन, नेसनली डिटर्मिन्ड कन्ट्रिब्युसन भन्छ।
ए,
नेपाल सरकारको पनि आफ्नै विकासका योजनाहरू छन्, त्यसमा त कार्बन चाहिँ नै भइरहेको हुन्छ, हामीले फालिराखेका हुन्छौँ, त्यसका लागि सरकारले अलिकति लिनु ठिकै हो, होइन?
अँ, उहुँ,
5% अहिलेको नियमावलीले चाहिँ जुनसुकै कार्बन प्रोजेक्टबाट आएको 5% चाहिँ सरकारको एनडिसीमा जान्छ भनेको छ।
उहुँ, ट्याक्स जस्तै गरी।
अब त्यो ट्याक्स नै भयो, तर त्यो ठिक छ।
अँ, अँ,
अब त्यस पछाडि पनि 10% चाहिँ नै सरकारलाई अर्को बुझाउनु पर्ने, त्यस पछाडि 100 रुपियाँ चाहिँ नै प्रत्येक क्रेडिटको दिनुपर्ने।
ए, ए,
अब यो त बिचौलिया भयो सरकार, यो त एक किसिमले किन
अँ। भनेपछि जस्तो म के अरे नयाँ जङ्गल लगाएर कार्बन ट्रेडिङ गर्छु नि भन्ने हो भने म हतोत्साहित हुने भएँ यो नियमावलीले।
यसले अब हतोत्साहित गराउँछ। अब कार्बन क्रेडिट जङ्गलबाट मात्रै हुँदैन, यसले अब यो जुन अहिले हामीले इलेक्ट्रिक भेहिकलहरू, विद्युतीय सवारी साधनहरू जति पनि आइरहेका छन्, अब त्यसको पनि अब क्लियरिटी छैन, त्यसको क्रेडिट चाहिँ कसले पाउने भन्ने।
हुँदैन। हो, हो, हो। तर सोझो अर्थमा भन्दाखेरि धुवाँ निकालेर जुन काम हुन्थ्यो, धुवाँ ननिकालिकन त्यो काम कसैले गर्यो भने उसले कार्बन क्रेडिट पायो, होइन?
तर हजुर, यदि धुवाँ निकाल्ने ठाउँमा यदि धुवाँ निक्लिन्थ्यो, बिजनेस एज युजुअल भन्छौँ हामी, साधारणतया यदि अरू केही नगरेको भएदेखि चाहिँ धुवाँ निक्लिन्थ्यो।
ननिकालिकन काम गरिदियो। अह, हो, हो,
मैले यो इन्टरभेन गरेँ अथवा कुनै न कुनै कारणले मैले यसलाई रिप्लेस गरेर चाहिँ धुवाँ ननिक्लिने प्रविधि ल्याएँ अथवा स्रोत युज चाहिँ गरेँ भने त पाएँ।
हो, गऱ्यो भने त कार्बन क्रेडिट पाएँ मैले, होइन? त्यो चाहिँ म यो धुवाँ कन्ट्रिब्युट गरिनँ नि त थप धुवाँ निकाल्नलाई, होइन?
हजुर, एकदम एकदम साधारण हेरेर धुवाँरहित चुलो, तपाईँले धुवाँबाट चुलो र धुवाँरहित चुलो इन्ट्रोड्युस गर्नुभयो भने कार्बन जेनेरेट गर्नुभयो क्रेडिट।
एकदम सही कुरा, एकदम। अब एक त हामीले धेरै जस्तो झ्वाट्ट बुझ्ने भने रुखले चाहिँ कार्बन सोस्छ अनि वातावरणलाई सफा गराउँछ भन्ने छ। तर त्यो रुख मात्रै हो कि अरू पनि प्रकृतिमा त्यस्ता प्रणालीहरू छन् जसले चाहिँ धुवाँलाई सोस्छ? जस्तो मैले सुनेको थिएँ समुद्रले पनि ठुलो मात्रामा धुवाँलाई सोस्छ, चट्टानी ढुङ्गाहरू पनि छन् तर अलिकति समय लाग्छ, तिनीहरूले पनि सोस्छन्। के हो कुरो?
छन्, अब अरूहरू पनि निस्किराखेको छ। अब कृत्रिम रूपमा पनि अहिले डाइरेक्ट कार्बन क्याप्चर भन्छन्, ती प्रविधिहरू पनि आउँदैछन्।
ए,
तर रुख जस्तो अब प्राकृतिक रूपमा एउटा भयो र जति मात्रामा रुखले कार्बनलाई त्यसको चाहिँ सदुपयोग गरेर आफू बढ्ने क्रममा गर्ने हो नि त यो।
हो, सोच्न सक्छ। फेरि यस्तो त्यसलाई प्रयोग पनि गर्न पाइयो नि त होइन? त्यो रुखले कार्बन सोस्छ, उसलाई उसको खानेकुरा जसरी खान्छ, अनि त्यसलाई हामीले प्रयोग गर्न पायौँ, हाम्रो लागि इन्धन पनि भयो।
एकदमै तपाईँले एकदमै एकदमै यो कुरा चाहिँ नेपालको नेपालमा चाहिँ अझ उपयोगी के छ भने आँपको रुखले पनि कार्बन सोस्छ।
हो त।
अब किसानहरूले आँप चाहिँ चलायो भने कार्बन क्रेडिट उनीहरूले रिभर्स गरेनन् क्या, अथवा अरू कुनै कारणले चाहिँ अरू कुनै यस्तै किसिमका स्याउ भए लगाइयो भनेदेखि अझ बढी प्रभावकारी भयो नि त।
ए अँ
एउटै रुखले दुईटा काम गर्यो, फल पनि दियो, कार्बन पनि सोस्यो होइन।
हो अँ सोच्छु हो
यस्ता किसिमका कुराहरू चाहिँ सोच्नुपर्ने हो होइन। अनि अब हामीले पनि त्यसैमा अब काम गर्न खोजिराखेको छौँ।
हो। जस्तो तपाईँको कम्पनी एउटा निजी कम्पनी जसले कार्बन ट्रेडिङ गर्छ भनेपछि यो ठ्याक्कै चाहिँ कसरी गर्छ यसले? जस्तो अरू सामान बेच्ने जस्तो सजिलो कुरो बुझिँदैन, अलिक प्रबुद्ध दिमाग चाहिन्छ होला यसलाई होइन?
छैन।
कुरो चाहिँ के हो, कसरी गर्छ यसले भन्नु त?
सो अलिकति प्राविधिक रूपमा यो कम्प्लेक्स नै छ होइन, तर फ्रेमवर्कहरू बनिसकेका छन्।
हो हो
अनि हामीले चाहिँ मेरो कम्पनी चाहिँ इन्भेस्टमेन्ट म्यानेजमेन्ट भएको हुनाले हामी अलिकति स्केल हेर्छौँ ठुलो होइन, ठुलो स्केल हेर्छौँ।
अँ हो हो
नेपालमा त्यो अलिकति सम्भव छैन किनभने हाम्रो यो जमिन नै एकदम विभाजित छ होइन, सानसाना जमिनहरू छौँ, ठुलो स्केल छैन, देशै पनि सानो छ।
हो हो। एक त देशै पनि सानो छ होइन?
तर त्यो भन्दैमा यहाँ चाहिँ नहुने भन्ने होइन। अब हामीले कार्बनको गर्दाखेरि एउटा प्रोटोकल छ आइएफएम भन्ने, त्यो प्रोटोकल युज गरेर हामी एक्जिस्टिङ जङ्गललाई चाहिँ अलिकति म्यानेजमेन्ट, इम्प्रुभ फरेस्ट म्यानेजमेन्ट भन्छ, त्यसैलाई अलिकति चाहिँ इम्प्रुभमेन्ट गर्छौँ हामी म्यानेजमेन्ट।
हो हो।
अनि त्यसबाट आएको कार्बन चाहिँ हामी, किनभने धेरै ठुलो हुन्छ हाम्रो कार्बन क्रेडिटको अमाउन्ट पनि, किनभने हाम्रो जमिन नै धेरै ठुलो हुन्छ।
ए ए ए जस्तो कहाँ गरिरहनु भएको छ यहाँले अहिले?
जस्तो अहिले हामीसँग मेरो कम्पनीले चाहिँ कोस्टारिका, पानामा, क्यानाडा र युएसमा गरेर हामीसँग लगभग चाहिँ नि 4 लाख एकड जति त्यति जति चाहिँ जमिन हामीले जम्मा गरेछौँ कार्बन प्रोजेक्ट डेभलप गर्नलाई।
ए ए ओ भने त्यहाँ चाहिँ ती जङ्गल सुरक्षित राख्ने काममा सघाउँछ तपाईँको व्यापारले?
हामीले चाहिँ जङ्गललाई फेरि सुरक्षित भनेको एकदम जङ्गलको रुख चाहिँ छुनै हुँदैन भन्ने होइन, त्यसबाट हामी काठ दाउरा पनि निकालिराखेकै हुन्छौँ।
छुने नछुने भन्ने होइन। तर रिन्युअल गर्ने हो त, हो त नि।
किनभने जङ्गल त रिन्युएबल रिसोर्स हो नि त, त्यसलाई चाहिँ नि हामीले यसरी अप्टिमल म्यानेजमेन्ट भन्छ एउटा, त्यो रेजिम युज गर्छौँ।
हो हो।
त्यसरी 50 वर्षको प्लान गर्छौँ। आज हामीले यो भनौँ न, अस्ति भर्खर हामीले भ्यान्कुभर आइल्यान्डमा एउटा लियौँ लगभग 40,000 एकर जति होइन, त्यसमा चाहिँ हामीले 50 वर्षको योजना गरेका छौँ। एक वर्षमा यो गर्छौँ, 2 वर्षमा यो गर्छौँ, 3 वर्षमा यो। अब यसको मोडलहरू छन् विभिन्न होइन, त्यसबाट हामी कार्बन क्रेडिट यति उत्पादन हुन्छ भनेर गर्छौँ, त्यसलाई रेजिस्टर गर्छौँ, रेजिस्टरिङ बडीले सर्टिफिकेट दिन्छ, अनि सर्टिफिकेट दिन्छ।
र अनि इन्डस्ट्रीहरूले किन्छन् त्यसलाई।
त्यो सर्टिफिकेट हामीले के गर्छौँ भने इन्डस्ट्रीहरूसँग गएर हे हामीसँग यति कार्बन क्रेडिट छ तिमीहरूलाई लिन्छौ भन्दा, अनि उनीहरूले पैसा तिरेर त्यो कार्बन क्रेडिट लिन्छन्।
तपाईँले यसरी संसारको कुना कुना घुमेर जङ्गलहरू नापेर त्यसको प्राविधिक सर्वेक्षण गरेर गरेको रिजल्ट हेरेपछि सोझो हिसाबले भन्दाखेरि कम्पनीहरूले धुवाँ फाल्न पाइरहेछन् पछि त्यो लिएर होइन?
कम्पनीहरूले आफूले जुन काम गरिराखेका छन् यसै पनि उसै पनि गरिराखेका छन्, त्यसको नेगेटिभ इम्प्याक्टलाई चाहिँ यिनीहरूले मिनिमाइज गर्ने भए।
हो, तर त्यसलाई चाहिँ पायो हो।
हजुर।
यो एक किसिमले एउटा सोझो वातावरणीय कानुन र दर्शनले भन्छ पोल्युटर्स पे को चाहिँ प्रिन्सिपल, प्रदूषकले तिर्नुपर्छ। यो तिरेर मात्रै हुन्छ कि घटाउनै पर्छ?
सो मेरो विचारमा दुइटै सँगै जानुपर्छ होइन।
हो
केही गरिएन भनेदेखि त
हो
हामीसँग कति कति कतिन्जेल हो पृथ्वी यसरी चल्ने भन्ने हो होइन।
हो हो हो।
त्यसैले दुइटै हुनुपर्छ। एउटा विकासलाई ठप्पै पार्ने पनि कुरा आएन, जङ्गली एजमा हामी जान पनि सक्दैनौँ, जान पनि हुँदैन होइन।
आएन, सक्दैन, हुँदैन।
तर यो मेकानिजमले के गरेको छ भने एक किसिमले इन्सेन्टिभाइज भन्छौँ नि जुन होइन, साधारण यो इकोनोमिक्सको बेसिक प्रिन्सिपल गरेको छ।
हो हो
अब इभेन्चुअली के हुन्छ होला मलाई जस्तो लाग्छ भने यो महँगो हुँदै जान्छ, यो कार्बन अफसेट गर्ने पनि हुनु पनि पर्छ।
हो हो पर्छ।
अनि त्यो भयो भनेदेखि के हुन्छ भने अब यो पोल्युटरहरूलाई चाहिँ होइन, म पोल्युटै नगर्दाखेरि पो म होइन, एउटा एक।
फाइदा हुन्छ त।
दोस्रो अब यो हाम्रो लागि 2000 भनौँ न 30सम्ममा धेरै कम्पनीहरूले नेट न्युट्रल हुने प्लान गरेका छन्।
हो
अर्को 2050 सालसम्ममा हाम्रो 1.5 डिग्रिज रिड्युस गर्ने भन्ने गोल हो नि त।
हो
त्यसको लागि जे जे गर्नुपर्छ, यता घटाउनुपर्छ, यता सोच्नुपर्छ, जे जे सबै एकैचोटि गर्नुपर्छ होइन भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा हो।
हो यो 20 वर्ष अगाडिको कार्बन ट्रेडिङको सिनारियो र अहिले हेऱ्यो भने हामी कुन ठाउँमा छौँ ग्लोबल्ली?
20 वर्ष अगाडि त कार्बन ट्रेडिङ सुरु भएको थिएन होइन, त्यतिखेर
सुरु भएकै थिएन होइन? त्यो क्योटो प्रोटोकलले यसको अवधारणासम्म 1997।
सम्म बनाएको हो। यो विगत भनौँ न 8-10 वर्षमा अलिकति बढी चासोको विषय पनि भयो र व्यापार पनि भइराखेको छ।
हजुर। ए
भल्युमको हिसाबले असाध्यै धेरै भल्युम अहिले क्रेडिटको खरिद बिक्री भइराखेको छ।
हो।
प्राइसको हिसाबले मैले व्यक्तिगत रूपमा अपेक्षा गरे जति भएको छैन। कुनै कुनै कार्बन क्रेडिटको प्राइसहरू राम्रो भएको छ। बिचमा के चाहिँ भयो भने कार्बन क्रेडिट चाहिँ एकैचोटि यो नयाँ क्षेत्र भयो अनि यताबाट पनि पाइन्छ उताबाट पनि भन्ने भयो, अनि यो जसले रेजिस्टर गर्थ्यो रेजिस्ट्रिजहरू उनीहरूलाई नै पनि यो क्ल्यारिटी थिएन कि क्वालिटी कसरी मेजर गर्ने होइन। क्वालिटी हुन्छ नि त, तपाईँले अब यहाँ त्यही कार्बन 1 टन फाल्ने नै पनि विभिन्न जस्तो माध्यमहरू हुन्छन्, सोच्ने पनि विभिन्न माध्यम हुन्छन्, विभिन्न तरिका हुन्छन्, त्यो क्वालिटी एट्रिब्युटहरू थिएन। अब त्यो निखारिँदै गएको छ र इम्प्रुभमेन्ट हुँदै गएको छ।
एउटा रुखले सामान्य भाषामा भन्दाखेरि कति जति कार्बनले खाँदो रहेछ वर्षमा?
अब यो चाहिँ है एक्ज्याक्टली भन्न पाए कति रमाइलो हुन्थ्यो, तर अब यो रेन्ज छ रुखको जात अनुसार, रुखको बढ्ने प्रक्रियामा।
ओके, अहिलेसम्म थाहा पाए अनुसार धेरै खाने खन्चुवा रुख।
अब बुझ्नुपर्ने त तपाईँले बुझ्नुपर्ने के हो भने 1 टनको रुख छ भने 1 टनको हुनु है, 1 टनको रुख छ तपाईँले आफूले नाप्न सक्नुहुने भयो रुख होइन भने त्यसमा 30-35% हेरेर चाहिँ पानी हुने भयो होइन, त्यस पछाडि अरू ट्यानिन्सहरू आदि इत्यादि हुने भए, अब बाँकी त कार्बन नै हो नि,
एक त ए हो हुने भए हो त, त्यसको ठोस रूप जे हो त्यो कार्बन हो होइन?
सबै कार्बन नै हो। अब के हो भने अलिकति फोक्सो रुख खोक्रो रुख छ भनेदेखि कम कार्बन हुने भयो, अलिक गहन रुख छ भने बढी कार्बन हुने भयो।
ओके, कार्बन त हामीसँग पनि हुन्छ नि होइन? हाम्रो शरीरमा पनि 18%, 18.5% कार्बन हुँदो रहेछ होइन?
यो सबै त कार्बनले बनाएको छ नि, तन्तुहरू आदि इत्यादि
भनेपछि कार्बन त असाध्यै नराम्रो पनि भनिहाल्नु भएन, यो नभए संसार पनि नचल्ने रहेछ अघि।
चल्दैन।
एउटा शङ्ख तेह्रथुमको एउटा गाउँमा जन्मेको केटो हो, सङ्खुवासभा, सरी, सङ्खुवासभाको एउटा गाउँमा जन्मेको केटो हो, चितवन झापामा आएर पढेर रामपुरमा गएर एग्रिकल्चरमा चाहिँ नि स्नातक गरेको होइन?
सङ्खुवासभा हजुर
अनि जीवनका के के सन्दर्भ जोडेर फेरि अमेरिका पुगिकन यस्तो यो भन्नै पनि जटिल लाग्ने पेसामा यस्तो सिद्धता प्राप्त गर्न यो यात्राको अलिकति सिनप्सिस सुनाउ न, कसरी यो जोड्यो?
हजुर स्योर। मैले अब यो प्लान गरेर यो हुन्छु भन्ने थिएन। हाम्रो पालामा त्यस्तो मेरो करियर चाहिँ यसमा बनाउँछु भन्ने धेरै अप्सनहरू पनि थिएनन्। अब कस्तो थियो भने 8 कक्षा पास गऱ्यो 9 भयो, अनि 9 कक्षा पास गऱ्यो 10मा गयो भने चाहिँ इन्टरमिडिएट पास गऱ्यो, कलेज पढ्यो। अनि कलेजमा 3-4वटा विधा हुन्थ्यो, म त फिजिक्स र केमिस्ट्री म्याथ लिएर पढेँ आइएससीमा, पाटन क्याम्पसमा।
ओके।
त्यहाँबाट त्यस पछाडि कृषिमा चाहिँ के भयो भने मलाई अलिकति यो फाइनेन्स इकोनोमिक्सतिर इन्ट्रेस्ट थियो। अनि नेपालको चाहिँ अब त्यतिखेरसम्म हामी कृषि प्रधान देश नै थियौँ, अनि त्यहाँ अलिकति इनएफिसियन्सीहरू देखियो।
हो,
त्यो भएपछि कृषि पढ्यो भनेदेखि चाहिँ केही हल गर्न सकिन्छ कि भन्ने हिसाबले कृषि क्याम्पसतिर लागेँ म होइन, रामपुर क्याम्पस।
रामपुर जानुभयो होइन?
हजुर, रामपुर क्याम्पसमा लागेँ। म बिएससी पढ्दै थिएँ, इन्जिनियरिङ फिल्डतिर जानुपर्छ कि भन्ने गरेर त्यति चासो लागेन इन्जिनियरिङमा मलाई।
हो।
अनि किनभने अब त्यसले के समाधान गर्छु भन्ने आफ्नो आफूलाई मनपर्ने पनि हुनु पऱ्यो कृषिमा।
हो।
त्यो 3.5 वर्ष जति यहीँ काम गरेँ मैले विभिन्न उसमा। तर ममा चाहिँ अब यो बिजनेस अन्टरप्रिन्यरसिपतिर अलिकति बढी थियो पहिल्यैदेखि रुचि, साइडमा बिजनेसहरू गर्थेँ।
हो।
अनि अब यहाँ केही कामहरू नभएपछि मलाई अब बाध्यतावश म मास्टर्स गर्छु, अब यति दिन्जेल समय किन गर्नु भनेर म मास्टर्स चाहिँ फरेस्ट इकोनोमिक्स र पोलिसीमा गरेँ होइन। त्यो चाहिँ एउटा प्रोजेक्ट थियो सरकारी यो स्टेटको आर्कान्सा भन्ने।
ए।
अनि त्यहाँको प्रोफेसरसँग कुरा गर्दा उनले, सईद महमुद हो उनको नाम होइन, उनले चाहिँ मसँग यस्तो प्रोजेक्ट छ, तिमीलाई चाहिँ नि यसमा रुचि छ भनेदेखि मसँग फन्डिङ छ, पैसा छ भनेर उनले मैले एक पैसा खर्च गर्न परेन, उल्टै त्यहाँ बस्ने खाने आदि इत्यादि व्यवस्था गरिदिएर मलाई स्टाइपेन्ड दिएर बोलाए उनले रिसर्च गर्नलाई।
ए ए औ
अनि त्यो रिसर्च गर्दाखेरि चाहिँ यो रुखको भ्याल्युहरू त्यही प्रोजेक्टमा थाहा भयो।
ए ओ
अनि म प्राइभेट सेक्टरमा गएँ। पछि के थाहा भयो भने यो डिसिजनहरू चाहिँ नि जहाँ इन्भेस्टमेन्ट र फाइनेन्स चाहिँ इन्भल्भ छ, डिसिजन चाहिँ त्यहाँबाट आउँदो रहेछ होइन। हामी अब साइन्टिफिकल्ली जति गरे पनि त्यसले गाइड चाहिँ गर्छ, तर भनौँ न एक हिसाबले लगानीकर्ताले डिसाइड गर्ने भयो होइन।
तर के गर्ने भन्ने त लगानीकर्ताले गर्ने डिसाइड गर्ने भयो।
अनि लगानी गर्दाखेरि पनि फाइदा हुने, तर यसले वातावरणलाई पनि फाइदा गर्ने भन्ने भयो भने त विन विन भयो भन्ने हिसाबले चाहिँ यतातिर अलिकति बढी चासो आयो।
हो। हो।
अनि
यो कति सालको कुरा थियो, कति वर्ष अगाडि?
यो चाहिँ नि यो भनौँ न 2002मा म गएको होइन, पछाडि 2004सम्म त अब मास्टर्स गरिराखेको थिएँ म।
हो।
अनि 6देखि म प्राइभेट सेक्टरमा लागेको।
ए
त्यस पछाडि चाहिँ नि यसरी नै गरेँ। त्यस पछाडि अब पछि गएर यो 2 वर्ष 3 वर्ष भयो म यो टिपिकली कार्बन क्रेडिटमै लागेको छु।
ए अबको 20-30 वर्ष को पृथ्वी चाहिँ कस्तो होला कार्बन ट्रेडिङका दृष्टिले हेर्दा, जलवायु परिवर्तनका दृष्टिले हेर्दा, वातावरणीय संरक्षणका दृष्टिले हेर्दा र हरित ग्यास उत्सर्जनका दृष्टिले हेर्दा?
अब यो चाहिँ बहुत जटिल प्रश्न गर्नुभयो होइन। म चाहिँ अब अलिकति अप्टिमिस्टिक मान्छे हुँ, त्यो हिसाबले केही न केही त अब हुन्छ होइन भन्ने छ।
हो।
तर अब अहिलेको यो जियोपोलिटिकल सिचुएसन ग्लोबल्ली चाहिँ अब विभिन्न कुराहरूले गर्दाखेरि अरू नै कुरामा सेन्ट्रिक छ।
धेरै भेरिएबल्स छन् होइन?
वातावरण क्षेत्रमा धेरै प्रोग्रेस भइसकेको थियो, अझै पनि अब केही मात्रामा भइराखेको छ।
हो।
अहिले फोकस त्यसमा छैन। जस्तो ठुल्ठुला राष्ट्रहरू अमेरिका जस्ता युरोपियन कन्ट्रिजहरूको फोकस 2-3 वर्ष अगाडिसम्म क्लाइमेटमा थियो, अझै पनि छैन भन्ने होइन, तर त्योभन्दा जटिल र त्योभन्दा महत्त्वपूर्ण कुराहरू अहिले निस्किराखेका छन् होइन।
हो, निस्किरहेका छन्। हो,
त्यसले गर्दा अब अलिकति सजग हुनुपर्ने अब छ। तर हामी जस्तो मुलुकहरूको लागि चाहिँ हामीसँग उपाय छैन।
छ, छैन।
हाम्रो इम्प्याक्ट भन्छन् जुन क्लाइमेटले गर्दाखेरि हामीमा पर्ने प्रभाव चाहिँ एकदमै धेरै छ।
हो, एउटा यहीँ म इम्प्याक्टको कुरा गर्दाखेरि यो सम्झिहालेँ एउटा भन्नु भनेर, हाम्रो हिमालहरू पग्लिँदैछन्।
हजुर।
अब यो कति 20-30 वर्षपछि नाङ्गै हुन्छन् अरे, कालो पहाड हुन्छ भन्ने प्रक्षेपणहरू छन्। यो प्रदूषण अरूले नै गर्ने, पैसा अरूले नै कमाउने, यो हाम्रो हिमाल नाङ्गो भएको हामीले पैसा पनि नपाउने, क्षतिपूर्ति पनि नपाउने अवस्था आयो भन्ने छ। हाम्रा प्रधानमन्त्रीहरू बेला बेलामा गएर बाहिर गएर एउटै किसिमको हामीले नखाएको विष चाहिँ लागिरहेको छ, लौ न यो कसरी रोक्ने, हामी त यो वास्तवमा हो पनि, हाम्रो यो साह्रै चासोको विषय हो। यो हिमाल पग्लेको पैसै तिरे तापनि के त्यसको क्षतिपूर्ति हुन्छ र?
अब यस्तो क्षतिपूर्ति त अब हुँदैन, किनभने एकचोटि हिमाल पग्लिसकेपछि फेरि त्यसलाई जमाउनलाई गाह्रै छ होइन, त्यहाँ हिउँ जमाउनलाई।
ल पैसै पायौँ हामीले।
तर के चाहिँ हो भने त्यसको लागि अब यो यस्तो छ क्या, वातावरणीय प्रभाव भनेको कुरा कतिवटा इरिभर्सिबल छन् होइन।
हो,
अब के गर्ने एज अ ह्युमन, अब यो त कालदेखि युगदेखि चलिराखेकै हो, इन्क्रिमेन्टल।
होइन, तर त्यो जसले उद्योग चलाउँछ त्यो देशमा यस्तो हिमाल भएको भए उसले त यस्तो गर्नै दिँदैन थियो होला नि।
त्यो पनि होइन, कतिवटा कुरा ज्ञानको अभावले त्यतिखेर भयो, कतिखेर चासो भएन अथवा त्यतातिर ध्यान पुगेन, त्यो कारणले भयो।
हो,
अहिले जति ध्यान पुगेको छ र चासो भएको छ त्यो चाहिँ सराहनीय नै छ होइन।
हो,
अनि त्यतिखेर यति धेरै साइन्स पनि थिएन।
थिएन।
अब यो जति द्रुतदर गतिमा अहिले चाहिँ टेम्परेचर राइज भइरहेको छ त्यतिखेर थिएन होइन। यो विगतको 20-25 वर्षमा टेम्परेचर राइज एकदमै धेरै भएको छ।
वैज्ञानिकहरूले त यो पृथ्वी यस्तै तालो हो भने बस्न लायक हुँदैन।
हजुर
स्टिफन हकिन्सले 2011तिर हो क्या अरे त्यो बिग थिङ भन्ने टेलिभिजनमा इन्टरभ्यू दिँदाखेरि अर्कै ग्रह खोज अब यस्तो तालो हो भने यो त 100 वर्ष पनि जाँदैन भन्नुभएको थियो।
हजुर।
तर यो कुरो कसैले सुन्दो रहन्छ त्यति, जब कि हावा कुरा होइन, अन्दाजमा भनेको होइन, तथ्यहरूले तथ्याङ्कले पुष्टि गरेको यो बस्न लायक हुँदै छैन, यो छिटै नै यो त हामी ठुलो ढुङ्गा छ, धेरै पऱ्यो कतै प्वाल पऱ्यो, प्वाल पऱ्यो भन्दा मेरो परेको छैन मेरो सिटमा भन्ने जस्तो भयो कि हाम्रो कुरा त होइन सामान्य मान्छेको।
किनभने त्यो एकदमै एकदमै, किनभने अब यो हामी जस्तो ठाउँमा हाम्रो होइन नेपालमा भनौँ न, सबैभन्दा पहिलो प्राथमिकता केमा हुन्छ भन्दा जीविकोपार्जनमा हुन्छ होइन। वातावरण ठुल्ठुला अब यी कुराहरू त कति हामी बुझ्दा पनि बुझ्दैनौँ, थाहा पनि हुँदैन, ज्ञान पनि हुँदैन र त्यसले प्रभाव पारिरहेको छ, हाम्रो आफ्नै क्रियाकलापले यसलाई असर पारिरहेको छ भने थाहा हुँदैन। अब कति विकसित देशहरूमा थाहा भए पनि इन्ट्रेस्ट ग्रुपहरू छन् होइन। अब आज भनौँ तेलले होइन, तेलको भनौँ न यो खनिज जुन फोसिल फ्युल भन्छौँ हामी, ले गर्दाखेरि ठुल्ठुला राजनीति भएका छन्, ठुल्ठुला सत्ताहरू आएका छन्, कतिका सत्ता ढलेका छन्,
सत्ताहरू ढलेका छन्, राष्ट्रपति एउटा कैदी जसरी जीवन निर्वासनको जीवन बिताउनु पर्ने अवस्था आयो होइन तेलका कारण।
जीवन बिताइराखेका छन्, निर्वाचनमा छन् होइन। सो अब यो अब यस्तो छ, त्यसै भएको हुनाले इन्ट्रेस्ट ग्रुपहरू छन्, तिनीहरूले पनि चल्छन्। तर
तर यो त नि एउटा यो होमोसेपियन्स भन्ने यो प्रजातिले मात्रै यस्तो गर्यो नि त, अरू कसैले पनि पैसा तिरेर प्रकृतिले संरक्षण गरेको छैन। स्वत सबैले, माछाले कहिले पनि पानी पर पार्दैन, हात्तीले कहिले पनि जङ्गल काट्दैन, मान्छे मात्रै यस्तो एउटा त्यो निस्क्यो कालिदास जसले चाहिँ आफू बसे हाँगो काट्छ त्यस्तो देखियो होइन। अरू कसैले पनि पैसा तिर रुख हामी सफा पैसा तिर अनि हामी यो जङ्गल बचाउला भन्दैन, प्रकृतिमा पैसै एक्जिस्ट गर्दैन, हामी मात्र किन यस्तो अप्ठ्यारो जीव निस्क्यौँ होला भन्ने लाग्दैन कहिले कहिले तपाईँलाई?
यस, अब यो अब त्यो लाग्दैन भन्दा पनि त्यो त अब नेचुरल हो होइन, तर त्यसको कारण छ, सिक्वेन्स छ होइन।
अलि हाँसो उठ्दो कुरा छ नि यसो हेर्दा त होइन।
अब होमोसेपियन्स सुपेरियर भएको त्यही कारणले नै हो होइन।
तर त्यो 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 जडमा त मूर्खता देखियो नि त, पृथ्वी नै नष्ट हुने भयो उसले गर्दा।
आज हामी होइन, त्यो पनि हेर्न त्यसरी पनि हेर्दिनँ मैले चाहिँ, किनभने आज हाम्रो लाइफ एक्सपेक्टेन्सी बढेको छ विज्ञानले गर्दाखेरि, हामीमा इन्टेलिजेन्स छ, हाम्रो लागि सर्भाइभलको एउटा स्रोत त्यो पनि थियो होइन।
ओके।
सायद हामी एक्सटेन्ड भइसक्थ्यौँ होला नि होइन, त्यो हेल्थ केयर नभएको भए, प्लेगले सबै लगेको भए, अर्को डिजिजले लगेको भए।
हामी तपाईँको विचारले चाहिँ तपाईँ एकदम आधा भरिएको ग्लास देख्ने दृष्टिकोणले हेर्दा कति हजार वर्ष हामी मान्छेको राज होला यस्तै तरिकाले?
कहाँ राज हुन्छ थाहा छैन, राज त हुन्छ, मान्छे उन्मूलन त हुँदैन।
साँच्चै हुँदैन होइन यो प्रकृति यो।
पृथ्वी बस्न लायक भएन भने अब मार्सतिर जाने कुरा गरिराखेका छन् अहिले होइन।
That's the point.
तर बस्न लायक नहुने पनि हुँदैन होला, किनभने हामीसँग त्यति चाहिँ चेतना छ कि चाह्यो र अब भने ह्युमनको केपेबिलिटी एकदमै धेरै छ, हामीले चाह्यौँ भने
कुनै समय यस्तो आउला जतिखेर पृथ्वीमा रुख चाहिँ म्युजियममा हेर्न जानु पर्ला, त्यस्तो पनि आउला?
आउँदैन होला, किनभने बरु मान्छे चाहिँ म्युजियममा हेर्न जानुपर्ने हुन सक्छ कि, किन रुखहरू रेजिलियन्ट हुन्छन् होइन।
किनभने होइन, हरेक 10 वर्षमा 1 अर्ब जनसङ्ख्या थपिँदो छ अहिले त। अनि 1 अर्ब जनसङ्ख्या भनेको 1 अर्ब गन्न मात्रै पनि कति वर्ष लाग्छ मान्छेलाई होइन। ती मान्छे नै हुन्छन् जसलाई चाहिँ राम्रो सुविधाजनक जीवन चाहिन्छ, घर चाहिन्छ, गाडी चाहिन्छ, बङ्गला चाहिन्छ र धेरै ठुलो मात्रामा रिसोर्सेसहरू अन्तत आउने जङ्गल र जमिनबाटै हो।
हजुर,
अनि मान्छेहरूको सङ्ख्या यति धेरै बढ्दै जाँदा धेरै प्रजातिहरू नष्ट पनि हुँदै गएका छन्, तथ्याङ्कहरूले देखाउँछ। त्यस्तो एउटा कुनै बिन्दु आउन सक्छ होला जहाँ चाहिँ जङ्गलभन्दा मान्छे धेरै, रुखभन्दा मान्छे धेरै हुन पो सक्छन् कि भन्ने एक किसिमको डर त छ।
तपाईँको मलाई चाहिँ छैन, किनभने अब अहिलेको तपाईँले अर्को न्यारेटिभ हेर्नुभयो भने अबको 10-15 वर्षमा फुड नचाहिन सक्छ, खाना नचाहिन सक्छ मान्छेलाई बाँच्नलाई र मान्छे जस्तो अपरेट गर्नलाई भन्ने पनि सिद्धान्त छ एउटा होइन।
हो के यो क्याप्सुलहरू खान्छ मान्छेले
होइन, अथवा इनर्जीको सोर्स चाहिँ यो साधारण जुन अहिले हामीले फुड जसरी लिइराखेको छौँ त्यो नहुन पनि सक्छ।
वातावरणबाट सिधै सोसेर?
कुनै न कुनै प्रक्रियाले एफिसियन्ट फुड सोर्सेसहरू आउँछ, तपाईँलाई चाहिने शक्ति चाहिँ नै अरू नै किसिमले आउँछ। अब आजकल रिप्लेसमेन्टको कुरा सुनिरहनु भएको छ होइन, न्युरल इम्प्लान्टको कुरा सुनिरहनु भएको छ।
हो।
थाहा छैन 10 वर्षमा ह्युमन एज अ हामीले जस्तो देखिरहेको छौँ, तपाईँ र म जसरी बोलिरहेको छौँ, हिँडिरहेको छौँ, त्यो नै पनि हामी यस्तै खालको ह्युमन हुन्छौँ कि हुँदैनौँ भन्ने पनि अझ
यस्तो पनि प्रविधिको हामी कल्पना गर्न सक्छौँ जसले चाहिँ रुखलाई धेरैभन्दा धेरै कार्बन खान सक्ने बनाइदिन्छ।
अब यसो छ, सक्छ नि, किनभने तपाईँले विचार गर्नुभयो भने फास्ट ग्रोइङ होइन रुखहरू, अब यो जेनेटिकली मोडिफाइडहरू छ, तर अब यसबाट क्रेडिट निकाल्नलाई चाहिँ फेरि त्यसको
व्यापार नहोला अलग कुरा, तर
तर रुख छिटो बढ्ने त अहिले नै पनि छ होइन। तपाईँले कसरी रुखलाई चाँडो बढाउने, अब यो जेनेटिक युज गरेर सोर्टिङ गरेर पनि गरिराखेका छन्। प्राकृतिक रूपमा पनि अब त्यो एउटा प्रोसेस छ जसले चाहिँ तपाईँले राम्रा राम्रा प्रजातिलाई मात्रै छान्दै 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 गएर अलिकति यो इन्फेरियर प्रजातिहरूलाई हटाउन सक्नुहुन्छ।
तपाईँको जानकारी अनुसार संसारमा सबभन्दा धेरै कार्बन ट्रेडिङ गरेर पैसा कमाउने यो सरकार छ कि निजी उद्योग छ?
निजी उद्योग नै हो।
त्यो कहाँ छ?
अहिले अमेरिका भनौँ न अब यो कार्बन ट्रेडिङको हिसाबले अमेरिकामा असाध्यै धेरै ट्रेडिङ हुन्छ होइन।
ए
अनि त्यस पछाडि कतिवटा यो जुरिस्डिक्सनल चाहिँ भन्छौँ जुन, जस्तो नेपालले जस्तै गरेको अरू मुलुकहरूले नै गरेका छन्।
अँ
तर नेचुरल रिसोर्स कहाँ कहाँ छ, प्राकृतिक सम्पदा धेरै कहाँ छ भन्दाखेरि तपाईँको अमेरिका भयो, अस्ट्रेलिया भयो, न्युजिल्यान्ड भए होइन, यो ब्राजिल भयो, त्यहाँ चाहिँ धेरै कार्बन को एक त प्राकृतिक सम्पदा उनीहरूसँग धेरै छ, जङ्गल धेरै छन्, त्यो कारणले गर्दाखेरि उनीहरूसँग त्यो स्रोत भयो अनि ट्रेडिङ पनि भइराखेको छ।
अँ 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 उहुँ, उहुँ। हो, यो कार्बन ट्रेडिङ नि यो वैज्ञानिक समाधान हो कि राजनीतिक सम्झौता हो यसो हेर्दा?
हजुर, वैज्ञानिक समाधान हो, तर त्यसलाई अब जुन रूपमा बृहत बनाएर जान सकिन्थ्यो र त्यसले इम्प्याक्ट दिन सक्थ्यो, त्यसको बाधक चाहिँ राजनीति हो भन्छु।
तर बजारमा आधारित समाधान हो नि त यो त, वैज्ञानिक समाधान।
बजारमा आधारित समाधान हो र यो एउटा कसैले ल यसो गरौँ भनेर गरेको भन्दा पनि वैज्ञानिक समुदायले निकालेको समाधान हो, होइन?
हो
वैज्ञानिकहरूले नै ल कसरी हुन्छ त 1.5 डिग्री टेम्परेचर घटाउनु छ हामीलाई पृथ्वीको, कसरी घटाउने त भन्दा एउटा उपाय यो हो भनेर चाहिँ निकालेको समाधान।
हो हो हो। ओके। अनि यो चाहिँ यसबाट इन्भेस्ट गर्ने पनि र कमाउने पनि लाभ लिनेहरू चाहिँ देशहरूभन्दा फेरि कम्पनीहरू निस्के होइन? इन्ट्रेस्टिङ।
कम्पनीहरू छ, किनभने देशहरू भनेको यो
देशसँग भन्दा कम्पनीसँग धेरै जङ्गल छ कि के हो यो?
अमेरिकामा चाहिँ 50-50 जस्तै छ प्राइभेट फरेस्ट र सरकारी फरेस्ट, होइन?
ए अँ अँ अँ
जङ्गलहरू प्राइभेट क्षेत्रको, निजी क्षेत्रको र सरकारी क्षेत्रको। सरकारी क्षेत्रबाट कार्बन क्रेडिट अमेरिकामा गरेको छैन, सबै निजी क्षेत्रले नै गरेको हो, होइन?
ओके।
तर सबै जङ्गल कार्बन क्रेडिट योग्य पनि हुँदैनन्, हुनु पनि हुँदैन।
अँ
अमेरिकामा असाध्यै धेरै घरहरू जुन बन्छन् नि, प्राय घरहरू चाहिँ काठबाट बन्छन्। अनि त्यो एउटा बेल्ट छ, युएस साउथ भन्छ र पेसिफिक नर्थ वेस्ट भन्छ, त्यो बेल्टमा चाहिँ कार्बन क्रेडिटको पोसिबिलिटी पनि छैन, किनभने त्यो कार्बन क्रेडिटले भन्दा रुखलाई काटेर लगेर चाहिँ चिरान बनाएर घर बनाउँदाखेरि बढी भ्याल्यु आउँछ।
यो दृष्टिकोणले हेर्दाखेरि चाहिँ हामी देशका हिसाबले भन्दा नेपाल चाहिँ कहाँनिर छ यो कार्बन ट्रेडिङका दृष्टिकोणले हेर्दा?
बटममा धेरै तल छ।
धेरै तल छ। यो कार्बन सिङ्क मात्रै हो त?
ट्रेडिङका हिसाबले बटममा छौँ भनेको चाहिँ हामीसँग त्यो बेसिक इन्फ्रास्ट्रक्चरहरू जुन चाहिन्छ ट्रेडिङको लागि त्यो बनि नसकेको भएको भएर हामीले बटममा छौँ भनेको हो। अपर्च्युनिटीको हिसाबले हामी माथि छौँ, किनभने नेपालको कार्बनको तपाईँले के हेर्नुहोस् भने कार्बन क्रेडिट भनेको रुखले कार्बन सोस्यो, तर त्यो सोच्दाखेरि एउटा गुल्मीमा भएको रुखले सोसेको कार्बन र त्यत्रै रुख अमेरिकाको कुनै सहरको छेउमा भएको अथवा सहरमा भएको रुखले सोसेको कार्बनमा मार्केटले भनौँ बजारले के गर्छ भने डिफ्रेन्सिएट गर्छ, किनभने त्यो कार्बन सोच्ने क्रममा अरू के के पोजिटिभ सकारात्मक चाहिँ इम्प्याक्ट परिरहेको छ त, बायोडाइभर्सिटीमा के परिरहेको छ, त्यहाँको नजिकैको लाइभलीहुडमा कसरी परिरहेको छ, त्यो आधारमा पैसा दुइटैले पाउँछन्।
माथि छ।
तर क्रेडिटको पैसा यो हो भनेर कसैले तोक्दैन, बजारले तोक्ने हो। अब म एउटा खरिदकर्ताको रूपले मैले के गर्छु भने नेपालमा गुल्मीमा भएकोको इम्प्याक्ट अरू बढी हुन्छ, इन्भाइरोमेन्टल इम्प्याक्ट, त्यही भएर मैले यसलाई डबल पैसा तिर्छु। सो त्यो हिसाबले नेपालको स्कोप चाहिँ असाध्यै धेरै छ।
अब के गर्यो भने यो स्कोपलाई चाहिँ हामी रियलाइज गर्न सक्छौँ त?
नम्बर एक त यो बुझिदिनु पर्यो पोलिसी मेकरहरूले कि पोलिसीले यसलाई बाधा नपारोस्, ओपन गरिदियो,
भने नचाहिँदो ट्याक्स लगायो एउटा त
नचाहिँदो ट्याक्स लाउनु भएन, झन्झट दिनु भएन, 3वटा 4वटा 5वटा रेजिस्ट्रेसन किन गर्ने, होइन?
झन्झट। ए
दुई दुईवटा अहिले रेजिस्ट्रेसनको छ है, गर्नुपर्ने छ।
यो यसमा पनि भ्रष्टाचारको गन्ध पाउनुहुन्छ तपाईँ?
छैन, होइन, भ्रष्टाचार होइन, नीतिगत रूपमा यस्तो हो।
छैन? नबुझेर।
अब यो पहिलोचोटि गरे हो, थाहा पनि छैन कतिवटा, होइन?
हो हो
अनि अर्को कुरा अब अलिकति उहाँहरूको आफ्नो धारणामा
हो
चाहिँ एक किसिमले उहाँहरू मेजर्ड हुनुहुन्छ। म त सरकारीमा संयन्त्रमा पनि मैले देख्छु कि अब एउटा चाहिँ डरले, होइन, अब यसरी खोलिदिइहालौँ केही भइहाल्छ कि भनेर उहाँहरू अलिकति चाहिँ कन्जर्भेटिभ नै हुनुहुन्छ।
हो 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 हो
अनि अर्को चाहिँ अब मेरो विचारमा त्यो बजारमुखी हुनको लागि जुन ड्राइभ चाहिन्छ नि एउटा, म यसलाई बजारमुखी बनाउँछु, हाम्रो गोल चाहिँ यसलाई डिस्करेज गर्ने होइन कि के हो त, प्राइमरी गोल के हो, इन्भेस्टमेन्ट ल्याउने हो, जब क्रिएट गर्ने हो, र यसलाई चाहिँ यहाँको, किनभने त्यसमा हाम्रो केही पनि गइराखेको छैन कि, होइन?
हो बनाएको छ। भइरहेको छैन।
भोलि 4जना इन्भेस्टरले आएर इन्भेस्ट गरेर एउटा जङ्गल बनायो भनेदेखि ए हाम्रो वातावरण सुध्रियो, दुई यहाँका गाउँमा भएका युवाहरूले जागिर पाए, त्यसको लागि त म जे गर्न पनि तयार हुनुपर्ने हो नि त।
कार्बन ट्रेडिङ गर्नलाई नि सामान्यतया कत्रो जङ्गल हुनुपर्छ? ल यो सुन्दै गर्दा कसैलाई चाहिँ म यो व्यापार गर्छु भन्ने लाग्न सक्छ, उसको मनमा आउने के गरी गर्ने, ल यसको एबिसी भनिदिनुहोस् न।
हजुर, सो यस्तो छ, कार्बन अब यति हुनुपर्छ भन्ने मिनिमम त तोक्या हुँदैन कसरी, होइन? तर त्यसको इकोनोमिक फिजिबिलिटी भनौँ अब हुनु पर्यो।
तपाईँको 3वटा रुख रोप्नुभयो, त्यसलाई मेजर गर्नु पर्यो, भेरिफाई गर्नु पर्यो, भ्यालिडेट गर्नु पर्यो। त्यो त्यति 3वटा रुख रोपेको आधारमा त्यत्रो सबै गर्नको लागि एफिसियन्ट हुँदैन होइन।
हुँदैन। भने कति जति भयो भने, कत्रो साइजको जङ्गल कति हेक्टरको भयो भने कति जति रुख भयो?
जस्तो तपाईँले अब मसँग पनि ठ्याक्कै नेपालमा यति यो भन्ने इकोनोमिक्स त छैन, तर के चाहिँ हुन्छ भने एसिमिलेट हुन्छ होइन।
तर यसो अन्दाजमा।
तपाईँको अब भनौँ 10-15 बिघाको छ प्लट भने त्यससँग अरू 10-15 बिघाका अरू 10-15 जनासँग मिलाएर कलेक्टिभ प्रोजेक्ट गर्न सकिने भयो।
ए ए ओके, त्यस्तो भयो भने कति जति मेजर गरेर अनि त्यो अनुसारको पैसा उसले आफूलाई रेटिङ गरायो, रजिस्टर गरायो र विश्व कार्बन ट्रेडिङको बजारमा ल है मैले यस्तो गरेको छु भन्न पायो त्यसले, होइन?
भन्नुभयो।
तर किन्ने नकिन्ने त फेरि बायरको इच्छाको कुरा भयो। भने एक हिसाबले यो सेयर मार्केट जस्तो हो।
त्यस्तो पनि छ। अब कतिवटामा चाहिँ के हुन्छ भने प्याकेज गर्छन्, अनि जस्तो अब हामीले एउटा एजेन्सी भयो, त्यो एजेन्सीले डेभलप गरिदिन्छ।
ए
किन किसानहरूलाई त यो सक्ने कुरै भएन, उहाँहरूसँग जग्गा एउटा लिजमा लिन्छ अथवा कुनै एरेन्जमेन्ट गरे हुन्छ कसरी।
हो। फेरि पनि किसानहरूलाई एउटा प्रबुद्ध चेतना भएको प्रबुद्धजी जस्तो मान्छे चाहियो, होइन?
अब एउटा होइन, किसानहरूलाई चाहिँ यहाँ नेपालमा मेरो इन्ट्रेस्ट पनि के हो भने नेपालमा इन्फ्रास्ट्रक्चर बनोस्, एक किसिमको त्यो प्राविधिकहरू हुन् भेरिफाई गर्ने, अनि त्यो हो भने सस्तो पनि पर्छ किसानहरूलाई पनि।
हो। तपाईँ नेपालमा कार्बन ट्रेडिङ भएको देख्न चाहनुहुन्छ, यसो कुरा बुझ्दा, होइन?
एकदमै
त्यसको लागि चाहिँ तपाईँलाई पहिलो चाहिँ यो नीतिगत सुधार भइदियो भने राम्रो हुन्थ्यो भन्ने हो।
हजुर, नीतिगत सुधार। अनि अब निजी क्षेत्रले पनि यो चाहिँ हाम्रोमा कस्तो चलन अलिकति देख्छु मैले भने, कार्बनमा अपर्च्युनिटी छ भनेपछि त्यसमा इन्ट्रेस्ट होस् नहोस्, त्यसमा विज्ञता होस् नहोस् गर्ने होइन, बिचमा आफूलाई कसरी इन्सर्ट गर्न सक्छु म, यसमा त अपर्च्युनिटी छ अरे लौ न मलाई केही गरिदिनु पर्यो होइन भन्ने किसिमको छ।
आहा आहा
त्यो चाहिँ हटाएर जो विज्ञ छन् उनीहरूलाई इन्करेज गर्नको लागि के वातावरण बन्न सक्छ भने ठिक छ, कसैलाई कार्बनमा काम गर्न मन छैन छ भने इन्भेस्टर भएर आउनुहोस् कि त्यसमा विज्ञता विकास गर्नुहोस् अनि आउनुहोस् होइन, एउटा त्यो छ।
ए हो आहा हो
अर्को चाहिँ खालि हामी चाहिँ यो एनजिओ मोडालिटीमा छौँ कि एनजिओ मोडालिटीमा के हुन्छ भने सर्ट टर्मको लागि केही काम गरौँ, रिपोर्ट बुझाउँ, सिद्ध्याइदिउँ, त्यस पछाडि आफ्नो हात हल्का।
हो
अब यो भनेको व्यापार हो होइन, यो पसल खोले जस्तो हो, यसको लागि लामो इन्भेस्टमेन्ट चाहिन्छ, लामो आउटलुक चाहिन्छ, कुर्नु पर्यो।
ए कुर्नु पर्यो। फेरि यसले अनि फल दिए जस्तो कार्बन वर्षै पछि पैसा पनि दिन्छ रुखले, त्यो गर्छ,
कार्बन चाहिँ अब रुख त बढिरहेको हुन्छ नि त, त्यो बढ्ने क्रममा तपाईँको के हो भने अब आज एक फिटको रुख थियो, 1 फिटको कार्बन पायो, 1 फिट बराबरको, अर्को साल 2 फिट भयो, अर्को 1 फिट थपियो, त्यसको कार्बनको क्रेडिटको पैसा पायो।
बढिरहेको हुन्छ पहिलाको। ओके
त्यो भएको
एक टन कार्बनको पैसा चाहिँ कति पाउँछ त मान्छेले?
अब प्रोजेक्ट हेरेर होइन, जस्तो जङ्गलको भनौँ न, रुखको चाहिँ मैले देखेको बजारमा 10 देखि $30
अहिले तपाईँले देखिरहेको ठाउँमा कति पाएको छ? ए एक टनको।
एक टनको।
एक टन कार्बन हुनलाई सामान्यतया कति जति कति अग्लो रुख हुनुपर्छ?
त्यो चाहिँ मलाई एक्ज्याक्टली त्यो रुखको स्पेसिसमा भर पर्छ होइन, रुखको स्पेसिसमा भर पर्छ, मैले अघि नै भनिहालेँ होइन, त्यसको स्पेसिफिक ग्राभिटी हुन्छ।
सिँगै रुख हुनुपर्छ कि प्रोसेस? ल एकछिनको लागि हाम्रो पहाडतिर हुने
मलाई नेपालको एक्ज्याक्टली यति रुखले यति जेनेरेट गर्छ भन्ने चाहिँ थाहा छैन होइन, तर त्यो एक युनिट इकोनोमिक्स, यो एउटा हिमालयन कार्बन क्रेडिट भन्ने छ संस्था, उनीहरूले क्रिएट गरिरहेका छन्, उनीहरूसँग टेम्प्लेट छ होइन।
थाहा छैन। ए ए ए ओके।
सो हिमालयन कार्बन क्रेडिटमा
तपाईँले गइराखेको ठाउँमा चाहिँ के पाइनवुडहरू हो?
हामीले हार्डवुड भन्छ होइन, हजुर हार्डवुड भन्छौँ हामी, मोस्टली हार्डवुड फरेस्टमा, पाइनमा पनि गरिरहेको छ।
हार्डवुड। ए त्यस्तोमा चाहिँ जस्तो एउटा अलिक चासो लागेको मलाई जान्नलाई, एउटा रुखले चाहिँ कति टन कार्बन दिँदो रहेछ तपाईँले ए हाफ अ टन, ओके, $15-20 एउटा रुखको होइन, $10-15।
हाफ अ टन जति हो,
अनि सयौँ रुख रहेछ भने त पैसा पायो नि त होइन। ओके, अनि वर्षै पछि अलिकति त्यसमा $5-10 बढिराख्नु
10 बढिरहन्छ होइन, 3% 4% रिजन हेरेर तपाईँको
भनेपछि once you have a forest तपाईँले आरामको जिन्दगी बाँचुन्जेल बितायो हुने रहेछ होइन।
जङ्गल छ र त्यसबाट चाहिँ कार्बन क्रेडिटको मेकानिजम डेभलप गर्नुभएको छ, तपाईँले चाहिँ कार्बन क्रेडिट रेजिस्टर गर्नुभएको छ भने
ओ नाइस, यो रमाइलोका कुरा रहेछ नि त होइन। यो सुन्दा चाहिँ आजै मसँग एउटा जङ्गल होस्,
हो। सो रुखमा पैसा रुखमा फल्छ भन्छ नि, फल्छ।
फल्छ फल्छ। इन्ट्रेस्टिङ। ल मसँग पर्याप्त जङ्गल भएको जमिन भएको भए म जङ्गल लगाउँथेँ होला भन्ने आउँछ नि त यो कुरा सुन्दा मान्छेलाई होइन।
हजुर हजुर हो, हजुर
यसले चाहिँ तपाईँको विचारमा यो हरित जुन पोर्सन छ पृथ्वीको, रुख भएको जमिनलाई चाहिँ जोगाउन मद्दत गर्छ होइन त यो संयन्त्रले?
एकदमै। मेरो के भने अब पृथ्वीमा जति हरियो छ होइन, अब त्योलाई जति बढी रुख लगायो हरियोको पोर्सन बढ्यो नि त, इभेन्चुअली त्यो हो आइडिया चाहिँ।
हो, बढ्यो नि त। हो
अनि एउटा पोइन्टमा गएर सेचुरेटेड हुन्छ होला होइन, त्यहाँभन्दा बढी इकोनोमिकली फिजिबल पनि हुँदैन होला। त्यही भएर पनि हामीले कार्बनको अहिले चाहिँ नि अहिले राम्रो समय किन हो नेपालको लागि पनि भन्छु भने यो कार्बन क्रेडिटको प्राइस बढ्दै जान्छ, किनभने डिमान्ड असाध्यै छ।
हो।
अब यो अहिले डेटा सेन्टरहरू हेर्नुहोस्, जति पनि यो एआईको भइरहेको छ, उनीहरूले डेटा सेन्टरले एनर्जी कन्ज्युम गर्छ, उनीहरूको कार्बन फुटप्रिन्ट हाई छ, उनीहरूलाई पनि अफसेट गर्ने मेकानिजम चाहिन्छ। सो डिमान्ड बढ्दैछ। अब अहिले रुख हामीले लगाएनौँ, रोपेनौँ अथवा अहिले कार्बनको प्रोजेक्ट डेभलप गर्ने वातावरण बनाएनौँ भने हामी धेरै पछाडि पर्छौँ भन्ने हो।
यो यसो हेर्दा अलि असजिलो जस्तो नि, पैसै तिरेर जङ्गल बचाउनु पर्ने, हामी जङ्गललाई चाहिँ नि एउटा पुण्यका हिसाबले इकोलोजिकल एउटा व्यवस्था हो, यो त गर्नै पर्छ, यो केही पनि नगरिकन जुन हाम्रा पुस्ताले गर्थे त्योबाट यस्तो वैश्विक युगमा आयो कि अब जङ्गल बचाउन पैसै तिर्न पर्ने भयो।
यस्तो हो, त्यसको अल्टरनेटिभ युज के हुन्थ्यो त? यदि तपाईँले जङ्गल नगर्ने हो भने त्यसलाई के गर्नुहुन्थ्यो?
मैले सोध्न खोजेको यो चाहिँ तपाईँलाई को विचारमा दिगो समाधान हो कि यो सङ्क्रमणकालीन व्यवस्था हो?
हजुर, होइन, यो त दिगो नै, दिगो समस्या समाधान नै हो नि। जस्तो रुख लगाउने भनेको त 2 वर्षको लागि लगाउनुहुन्न तपाईँले।
नै मैले भन्न खोजेको यो कार्बन ट्रेडिङबाट मात्रै रुख जोगाउने, जस्तो हामी धुवाँ नै उत्पादन नगर्ने गरी हामी त्यति त्यो प्रविधि पनि आउन सक्छ नि त।
सो बुझेँ मैले होइन। तपाईँले अब यस्तो हो, यसलाई चाहिँ त्यसरी हेर्दिन किन भएन भने अहिले यो समाधान चाहिँ यो इभेन्चुअली के हुन्छ भने प्राइस आउट गर्छ, बजारले त्यो सबै आफै नियन्त्रण गर्दै जान्छ क्या। तपाईँको कार्बनको क्रेडिटको पैसा यति धेरै भयो कि यो धुवाँ फाल्ने र कार्बनको क्रेडिट लिनुभन्दा यो धुवाँ घटाइदिएर जिरो प्रोडक्सन गर्नु नै फाइदा हुने भयो भने त बजारले त्यो गर्छ नि त। अब बजार एफिसियन्ट हुने बित्तिकै त्यो हुन्छ,
र चर्को धुवाँ तिमी फालिरह तर पैसा चाहिँ तिर भाइ, तर चर्कोतिर भन्ने मोडलमा जानु पर्यो हामी।
त्यो बजारले आफै नियन्त्रण निर्धारण गर्छ क्या। सरकारले र साइन्सले गर्ने के हो भने गोल दिने हो होइन। अब जस्तो अहिले 1.5 डिग्री चाहिँ घटाउने भनेको छ नि टेम्परेचर, त्यो गोल भयो नि, त्यति
घट्दो क्रममा छ त।
अब अहिलेसम्म त छैन।
यो त कुनै मान्छेले चुरोट छोड्छु भनेर चुरोट छोडेको खुसीमा चुरोट खाए जस्तो भयो नि त।
त्यस्तो हो। तर तपाईँलाई चुरोटको 5 रुपियाँ बनाउँदाखेरि खाइरहनुहुन्छ होला, 10 रुपियाँ बनायो भने अलिक कम खानुहुन्छ होला, 20 रुपियाँ बनायो भने खान छोड्नुहुन्छ होला भन्ने हो। अथवा खाना त कहिले पनि छोड्नुहुन्न होला, तर एउटा प्राइसमा गएपछि तपाईँले घटाउँदै जानुहुन्छ अथवा अल्टरनेट खोज्नुहुन्छ भन्ने हो।
त्यो मोडलमा अहिले छ होइन। यसको अल्टरनेटिभ सोल्युसन चाहिँ के हुन सक्छ होला त? यस्तो धेरै पैसा नतिरिकनै पनि रुख जोगाउने उपाय भनेको त रुख प्रयोगै गर्न पर्ने
सो अहिले चाहिँ यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्ने कुरा जुन आइराखेको छ सिएसआर होइन, ब्रान्ड के अरे कन्ज्युमरहरू उपभोक्ताहरू पनि धेरै सजग भएका छन्।
हो। हो।
जस्तो मैले अब कुनै पनि सामान किन्ने बेलामा दुईवटा कम्पनी छन्, एउटा चाहिँ नि धेरै नै पोल्युटर छ, अर्को चाहिँ छैन भने जुन छैन त्योसँग बरु म 10 रुपियाँ बढी तिर्छु, 5 रुपियाँ बढी तिर्छु भन्ने किसिमले गरेका छन् होइन। कति कम्पनीले त्यसरी नै ब्रान्डिङ गर्छन् आफूलाई, हामी कार्बन न्युट्रल छौँ भनेर होइन। अब त्यो न्युट्रालिटी उनीहरूले कार्बन उत्पादनै नगरेर गरेका छन् कि अफसेट गरेर गरेका छन्, त्यो बेग्लै कुरा भयो होइन। तर अब पछि पछि गएर कन्ज्युमरहरू पनि के हुन्छन् होला भने यसले न्युट्रालिटी गरेको छ भनेपछि नेगेटिभ हुने, दुईवटा त कम्पनी छन्, एउटाले न्युट्रल छ किनेर गरेको छ, अर्को न्युट्रल छ उत्पादनै कम गरेको छ कार्बनको भने त्यसमा प्रिफर गर्छन् होला जस्तो लाग्छ मलाई।
यो कुरा तपाईँको सुन्दै गर्दा कार्बन ट्रेडिङ कतै कतै दण्ड पनि हो कि जस्तो पनि सुनिन्छ, कतै कतै प्रोत्साहन हो र कतै कतै प्रतिज्ञा हो जस्तो पनि सुनिन्छ। यो दण्ड हो कि प्रोत्साहन हो कि यो प्रतिज्ञा हो?
यो मलाई तिनवटा शब्द नजाने मात्रै एक्ज्याक्टली तिनैवटा हो यो। जस्तो क्यालिफोर्नियामा दण्ड कसरी हो भने क्यालिफोर्नियामा तपाईँले बढाउनु भयो भनेदेखि होइन जरिमाना लाग्यो नि त, दण्ड भयो होइन।
दण्ड कसरी हो? ओ ओ
त्यस पछाडि प्रोत्साहन के भयो भने तिमीले कार्बनको फुटप्रिन्ट कम गर्यौ भनेदेखि चाहिँ मार्केटले तिमीलाई रेकग्नाइज गर्ने भयो, त्यो एउटा प्रोत्साहन पनि भयो होइन। सो दण्ड, प्रोत्साहन, प्रतिज्ञा चाहिँ के हो भने गर्न नपरे पनि गरिराखेका छन् नि त।
प्रोत्साहन अनि प्रतिज्ञा कसरी?
जस्तो माइक्रोसफ्टले के गर्यो भने हामी अहिले मात्रै होइन, हामी जन्मदेखि अहिलेसम्मको पनि अफसेट गर्छौँ। त्यतिखेर रेगुलेसन थिएन, यो फ्रेमवर्क पनि थिएन, तैपनि हामी कम्पनीको जन्म भएदेखि अहिलेसम्मको जति कार्बन हामीले निकालेका छौँ त्यसको चाहिँ न्युट्रलाइज गर्छौँ भनेर लाग्यो नि, त्यो प्रतिबद्धता भयो।
हो हो। भनेपछि यो कार्बन ट्रेडिङ अर्थात् दण्ड, प्रोत्साहन र प्रतिज्ञा बिना यो जलवायु लक्ष्य पुरा हुन्छ कि हुँदैन?
मेरो विचारमा यो तिनवटै मेकानिजम अहिलेलाई चाहिँ कोएक्जिस्ट हुन्छ होइन, र हुनु पनि पर्छ। त्यो बिना चाहिँ अब अलिकति मुस्किल किन छ भने यसै पनि बजारमुखी व्यवस्थामा लोभ त हुन्छ नि त कम्पनीहरूलाई, अहिले नै पनि छ, दण्ड नै भए पनि अथवा जहाँ दण्ड छैन त्यहाँ चाहिँ नि अलिकति एक किसिमको यो फाइनेन्सियली ड्रिभन भनौँ न छ, त्यो चाहिँ छ होइन।
हुन्छ। हो। अराजकता छ होइन? ए
त्यसै भएको भएर किन सबैले बुझ्दैनन् पनि, अनि उनीहरूको लागि त्यो चासोको विषय पनि हुँदैन। किनभने हामी त पहिला त्यही मैले अघि भने जस्तो जीविकोपार्जनमै लागेको मान्छेलाई अहिले भरे बेलुका के खाउँछ भन्ने छ तपाईँलाई भने त्यो के खाउँतिर जान्छ नि त, खाना बटुल्नेतिर जान्छ नि त, खाना कहाँबाट आयो, त्यसले कति कार्बन फुटप्रिन्ट गरेर आएको छ भन्नेतिर त जाँदैन।
हो हामी कुराकानीको अन्ततिर आइपुग्यौँ अघि।
हजुर
मलाई जान्न मन लागेको यो त धेरै प्राविधिक हिसाबले नि बुझेपछि मात्रै अलिकति हो कि त भन्ने जस्तो बुझे जस्तो लाग्ने विषय छ होइन।
हजुर,
यस्ता कुरामा मिथहरू धेरै हुन्छन् नि त होइन।
हो
यो पपुलर मिथहरू के छन् यो कार्बन ट्रेडिङका?
हो, एकदमै धेरै छ। अब एउटा एक दुईवटा त तपाईँले नै भनिहाल्नुभयो होइन।
जस्तो
जस्तो अब यो चाहिँ कार्बन उत्पादन, कार्बन पोल्युट गर्नेहरूले चाहिँ पैसा तिरेर आफूलाई चोख्याएको ग्रिन भन्छ होइन, र त्यो छ पनि, ग्रिन वासिङ भन्छौँ यसलाई होइन।
यिनीहरूको प्रपञ्च हो यो होइन। हो हो, लिपापोती काम चाहिँ प्रदूषणकै गर्ने नगरे जस्तो
ग्रिन लिपापोती गर्ने तर मैले चाहिँ अब एकदम ग्रिन वासिङ भनेको अलिकति गरेको छु भनेर उही हाम्रो
धुवा फाल्ने मान्छेले अलिकति रुख रोपी भनेर चोख्या जस्तो।
रुख रोपेँ भनेर अब होइन,
यो त कस्तो भ्रष्टाचार गरेर अलिकति दान गरेपछि
एक्ज्याक्टली होइन, पाप गए जस्तो त्यो पनि छ।
पाप चोख्यो जस्तो होइन।
अब त्यसलाई चाहिँ बजारले अरू अब चेतनाले केही केही रूपमा यो पोलिसीहरूले डिस्करेज गर्नुपर्छ। तर जुन अहिले यो एक किसिमको म चाहिँ हरित क्रान्ति नै भन्छु आइराखेको छ, जहाँ चाहिँ यस्ता नन मार्केट होइन जुन थिए पहिला, कार्बन जस्तो केही पनि देखिने कुरा होइन होइन, जुन अब ट्रान्सपोर्ट गर्नु पर्दैन हामीले, त्यसमा केही पनि हाम्रो चाहिँ नि कस्ट छैन।
हो देखिने होइन, छैन,
नेपालको लागि चाहिँ यो एकदमै ठुलो अवसर हो। यो अवसरलाई हामीले अहिले लिन सक्यौँ भने धेरै मुलुकहरू पछाडि छन्। त्यो हिसाबले मैले अघि तपाईँले सोध्नु किन हामीलाई मलाई सकारात्मक लाग्छ भन्दा कति मुलुकहरूले यसलाई गर्नै सकेका छैनन्, यो पोलिसी ल्याउनै सकेका छैनन् उनीहरूको राजनीति अथवा अरू कारणले।
हो हो
हामीले एटलिस्ट लिएर आएका छौँ, यसलाई अलिकति बजारमुखी बनाइदिनुहोस् भन्ने हो। अनि गभर्मेन्टको काम चाहिँ हटिदिनु पर्ने हो, बाटो बनाइदिनुहोस् हटिदिनुहोस् भनेर म पोलिसी मेकरहरूलाई भन्छु।
प्रबुद्धजीलाई म धन्यवाद भन्छु यो प्रबुद्ध संवादको लागि र समयका लागि। मैले यो बिचमा सोध्न छुटाएको र यो कुरो त भन्नै पर्ने थियो जस्तो लागेको केही छ कि?
खास अब धेरै नै कभर गरियो आज होइन।
आहा,
यस्तै संवादहरू अरू अरू पनि हुन्, अरू पनि विज्ञ हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, यहीँ पनि हुनुहुन्छ अथवा नेपाली मूलका अरू बाहिरतिर काम गरिरहेका हुनुहुन्छ।
हजुर, आहा,
वास्तवमा कार्बन क्षेत्रमा नेपालीहरू हामी धेरै नै छौँ, फरेस्ट्री पढेका ग्रेजुएटहरू मैले युएसमा देख्छु होइन, धेरैजना छौँ हामी। उहाँहरूको पनि केही राय होला, केही विचार होला, कसरी इन्भल्भ हुन सकिन्छ भन्ने होला। म चाहिँ अब तपाईँको दर्शकहरूलाई, श्रोताहरूलाई कनेक्ट गर्नुहोस्, सम्पर्कमा आउनुहोस्।
हजुर,
यदि तपाईँलाई कार्बनमा इन्ट्रेस्ट छ, काम गर्न उत्साह छ, जाँगर छ भनेदेखि I'm happy to help.
वास्तवमा आजको कुरा अरू पनि गरौँला भन्ने थियो। धेरै जसो समय यही जङ्गल, हावा, नदेखिने यो संयन्त्र, व्यापार यस्तोको गुत्थी फुकाउनमा गयो।
हजुर
तर मलाई सोध्न मन लागेको एउटा कुरा चाहिँ के भन्नु होला भने, तपाईँलाई एउटा ग्लोबल नेपाली डायस्पोराको लेन्समा बसेर यो कार्बन ट्रेडिङलाई एकछिन पर हटाइदिउँला, यसको त नियम बनाएको छैन, कुरा बुझेको छैन, जानेनन्।
हजुर भन्नुहोस्। हजुर हजुर
नेपालमा इन्भेस्टमेन्ट ल्याउन पर्यो। मलाई लागेको एउटा ग्लोबल डायस्पोराको लेन्समा बसेर नेपालमा लगानी ल्याउँछु, म मेरो गाउँमा यस्तो लगानी गर्छु, देशमा गर्छु भन्ने त भावना हुन्छ होला कि, तर कता कता यो यहाँको संयन्त्रले अनेकतिर धाउन पर्ने, झुक्न पर्ने, हत्तु हैरान बनाउनु पर्ने यहाँको स्थितिले गर्दाखेरि गर्न सक्दिनँ, ममा त्यो जुधिरहने आँट छैन भन्ने एक किसिमको चाहिँ नि त्यो सुस्केरा पाउँछु कि त्यो निराशा।
हजुर हजुर हजुर
त्यस्तो तपाईँले पनि भेट्नु भएको छ केही अवसरहरू छन् यहाँ गर्छु भन्ने खोज्नु होला?
होइन, हुन्छ। अब दिन दिनै त्यो भावना नआउने होइन होइन। अब चाहिँ कसैलाई यसो भेटेर केही होइन, सबैभन्दा चाहिँ अब कसैले सोध्नुहुन्छ, तपाईँले यसो सिकाइदिनुहोस् भन्नुहुन्छ, अनि सिकाउन गयो अथवा कुरा गर्न गयो भने 2 घन्टा कुराउनुहुन्छ, समयको भ्याल्यु गर्नुहुन्न। अब त्यस्तो किसिमका भावनाहरू आउँछन्।
हजुर।
तर केले प्रेरित गर्छ त भन्दा अब सबैको इन्डिभिजुअल आफ्नो हुन्छ होइन। म पनि एक हिसाबले नेपाल छोडेर बाहिर जाउँ, विदेश बसौँ अनि केही चाहिँ बिर्स्यौँ भनेर भए होइन। म त भिक्टिम भन्छु क्या आफूलाई। म चाहिँ भिक्टिम हो, म बाहिर जान मेरो बाध्यता हो।
कसरी
किनभने मैले त यहाँ गर्छु भनेर 3 वर्ष प्रयास गरेको हो नि त।
गरी खान दिएन
अर्को एपिसोडलाई राखौँला मेरो आफ्ना ती 3 वर्षका यात्राहरू, हन्डरहरू र कसरी सिस्टमले हामी जस्तो युवालाई चाहिँ यहाँ काम गर्नलाई वञ्चित गर्यो, नदिएको मात्रै होइन क्या, वञ्चितै गरेको हो, यति करप्ट थियो होइन।
हन्डरहरू? हजुर। हो हो हो, मान्छे त्यो हो।
तर त्यो हुँदाहुँदै पनि दुईवटा कुराले प्रेरित गर्छ, एउटा माया हो होइन, आफू जन्मएको हजुर एकदमै होइन।
यो अर्को यो मन त मेरो नेपाली हो।
अनि अर्को चाहिँ मेरो लागि अवसर पनि हो, मैले जे सिकेँ, मैले जे जाने त्यसलाई ल्याएर मैले यहाँ एउटा अप्लाई गर्न पाएँ भनेदेखि र चारजना युवालाई विदेश जानबाट जान चाहनेलाई welcome, तर म जान चाहन्न यहाँ केही गर्छु नि त भन्नेलाई गर्ने वातावरण बनाइदियो भने हाम्रो लागि विजय त्यही हो।
हो नि, आफूले जाने कुरा आफ्नो गाउँमा, आफ्नो देशमा, आफ्नो मान्छेलाई देखाउन पाए, चखाउन पाए पो मजा होइन?
एकदमै है। त्यही भएको भएर बार बार आइरहन, केही गरिरहन मन लाग्छ।
ल, कामना गर्छु तपाईँको मनोकाङ्क्षा पुरा होस्। अब चाहिँ अब नयाँ परिदृश्य निर्माण हुँदैछ, नयाँ परिवेश हुँदैछ, नयाँ पोलिटिकल प्लेयरहरू आइरहेछन्, जो यस्तो हैरानबाट गुज्रेका छन् उनले चाहिँ यो बुझेर सुधार्छन् कि।
हजुर हजुर, मलाई पनि त्यसैको उत्साह छ होइन, कि अब बुझ्दैछ, परिवर्तन हुँदैछ, परिवर्तन आउँदैछ, ब्युरोक्रेसीमा व्यापक परिवर्तन चाहिएको छ, एकदम ब्लोटेड छ ब्युरोक्रेसी हाम्रो होइन। अब होपफुल्ली त्यो पनि चेन्ज हुन्छ।
हो, ल, समयको लागि धन्यवाद प्रबुद्धजी। दर्शकवृन्द, यो कार्यक्रम सुनिदिनु भएकोमा धन्यवाद। मन पर्यो भने लाइक गरिदिनु होला, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र फेरि पनि यस्ता संवादहरू चाहनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर बाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइया गो घृणाको, बालेर प्रेमको ज्योति, अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।